आजको यस भिडियोमा पनि बिबिएस सेकेन्ड इयरको आउँदै गरेको बिजनेस कम्युनिकेसनको इक्जामिनेसन्सलाई मध्यनजर गर्दै एउटा हामीले कम्प्लिट मोडल क्वेसन्सलाई सोल्युसन गर्न गइरहेका छौँ। भिडियोलाई अन्तिमसम्म हेर्नु होला है त। योभन्दा अघिल्लो भिडियोमा पनि हामीले सम्पूर्ण सब्जेक्ट्सहरूको कोर्स कन्टेन्टको बारेमा डिस्कसन गरेका थियौँ र तपाईँहरूलाई चाहिँ कुन कुन कुरामा गाह्रो लाग्छ, के लाग्छ, तपाईँले टेक्स्ट गर्न सक्नुहुन्छ भनेर मैले भनेको थिएँ र 300 जना, लगभग 300 जना स्टुडेन्ट्सहरूले त्यो भिडियो हेर्नुभएको थियो। त्यहाँमध्ये चाहिँ 6-7 जनाले टेक्स्ट पनि गर्नुभएको थियो पर्सनली रूपमा र धेरैजनाको चाहिँ इङ्ग्लिस रिलेटेड प्रब्लम्स भएको कारणले गर्दाखेरिमा चाहिँ मैले यो भिडियोलाई चाहिँ प्रस्तुत गरेको छु। भिडियो मन पर्यो भने तपाईँहरूले चाहिँ आफ्ना साथीहरूलाई सेयर गर्नुहोस् हैन, र आफूले पनि एकदम मजाले प्रिपेयर गर्नुहोस्। यो यहाँ चाहिँ तपाईँले यो सोल्युसन हेरिसकेपछि तपाईँलाई के कन्फिडेन्स आउँछ भन्दाखेरिमा कस्तो प्याटर्नमा क्वेसन सोधिरहेको छ, कति मार्क्सको क्वेसन्सलाई कति एन्सर लेख्ने हैन, के कसरी एन्सर लेख्ने, के कति मार्क्स आउँछ भन्ने कुरा सबै कुराको बारेमा हामीले यहाँनिर डिस्कस गर्दै जान्छौँ। र तपाईँहरूलाई चाहिँ रियल फिल होस् हैन, रियल फिल होस् भन्ने उद्देश्यका साथ मैले चाहिँ एकदमै क्वेसनलाई आफै प्रिपेयर गरेर ह्यान्ड रिटन हातैले लेखेर हैन प्रिपेयर गरेको छु, एकदमै मेहनत गरेको छु। त्यस कारणले गर्दाखेरिमा तपाईँहरूले चाहिँ यो भिडियोलाई लाइक गर्ने, जति सक्दो सेयर गर्ने र नजानेका नबुझेका कुराहरू चाहिँ तपाईँले मलाई पर्सनली रूपमा टेक्स्ट गर्न सक्नुहुन्छ। टेक्स्ट गर्नको लागि चाहिँ हामीले जुन तपाईँले यो च्यानलमा भिडियो हेरिराख्नु भएको छ त्यसको डिस्क्रिप्सनमा गएर सम्पूर्ण सोसल मिडियाका लिङ्कहरू त्यहाँ राखिएको छ र अलि बढी म एक्टिभ, जस्तो सोसल मिडिया चलाउने बित्तिकै म एक्टिभ हुने भनेको चाहिँ फेसबुकमा र टिकटकमा अलि बढी एक्टिभ हुन्छु। त्यस कारणले गर्दाखेरिमा चाहिँ तपाईँले टिकटकमा अथवा फेसबुकमा चाहिँ केही प्रब्लम्सहरू छन् भने तपाईँले मजाले टेक्स्ट गर्न सक्नुहुन्छ। र मैले अब यहाँनिर सुरुवात गर्दै गर्दाखेरिमा यिनै क्वेसन्सहरू आउँछन् भन्ने कुरा त होइन, तर मैले एनालाइसिस नै गरेर ल्याएको छु। यो यहाँमध्ये चाहिँ अब यिनी च्याप्टर्स, यिनी क्वेसन्स नआए पनि यिनी च्याप्टर्सहरूबाट चाहिँ तपाईँलाई इक्जामिनेसन्समा क्वेसन सोध्न सक्छ। र तपाईँहरूले मैले भनिहालेँ, योभन्दा अघिल्लो भिडियोमा पनि भनेको थिएँ, आफैले एनालाइसिस गरेर पास्टमा आएका क्वेसन्सहरू एकदमै रिपिटेड क्वेसन्सहरू हेर्ने र यो एकचोटि पनि नसोधेका क्वेसन च्याप्टर्सहरूलाई प्रायोरिटी दिने हो भने मजाले राम्रो मार्क्स ल्याउन सकिन्छ। र यसमा बुझ्ने भनेको मेन कुरा तपाईँले फ्री राइटिङ स्किल जसको राम्रो छ त्यसैले नै राम्रो स्कोर गर्ने हो। त्यस कारणले सम्पूर्ण च्याप्टर्सहरूको चाहिँ तपाईँहरूले समरी मजाले ध्यान दिएर हेर्ने र त्यो समरीहरू हेर्नको लागि चाहिँ मैले तल कमेन्टमा लिङ्क राखिदिन्छु, दुईवटा च्यानलको लिङ्क हैन, तपाईँले प्लेलिस्टमा भेट्न सक्नु भएन धेरैले, र मैले यो भिडियोकै कमेन्टमा दुईवटा लिङ्कहरू राखिदिन्छु। तपाईँले त्यहाँनिर चाहिँ वान बाई वान हेर्दै जानुभयो भने लगभग 6-7 घन्टामा ती सम्पूर्ण भिडियोजहरू तपाईँले मजाले हेर्न सक्नुहुन्छ र अध्ययन गर्न सक्नुहुन्छ, नजानेका कुरा सोध्न सक्नुहुन्छ र के कस्तो भिडियो बनाउन सकिन्छ त्यहाँ नभएका है। त्यहाँ मैले जुन भिडियो च्याप्टर्सका भिडियोहरू बनाउन छुट्याएको छु ती च्याप्टर्सहरू यदि तपाईँहरूलाई चाहिन्छ भने पनि त्यो पनि कमेन्ट गर्नु होला है त। ल त्यो कुरा छ, यति कुरा मैले अगाडि कुरा भने। अब हामी चाहिँ सिधै कन्टेन्टमा जान्छौँ। यो कन्टेन्टमा जानुभन्दा अगाडि अर्को पनि के कुरा भनिहालेँ भने मैले अब यहाँनिर 6वटा इम्पोर्टेन्ट क्वेसन्स एन्सरको बारेमा मैले चाहिँ सोल्युसन गरिदिन्छु, के कसरी गर्ने भन्छु, यसको नेपालीमा उल्था पनि गरिदिन्छु हैन, कसैलाई गाह्रो लाग्न सक्छ नि त। सो अब यहाँनिर नबुझिने हिसाबले त मैले लेखेको छैन, एकदम सिम्पल वर्ड्सहरू नै यो युज गरिएको छ। र यो जुन क्वेसन्सहरू मैले सोल्युसन गरेको 6वटा र तपाईँहरूलाई बाँकी 6वटा क्वेसन्सहरू तपाईँलाई मैले दिएको छु, ती क्वेसन्सहरूलाई चाहिँ तपाईँले आफै सोल्युसन गरेर है त, तपाईँले आफै सोल्युसन गरेर हामीलाई त्यही टिकटकमा अथवा चाहिँ तपाईँले टिकटकमा भन्दा नि फेसबुकमै हैन, मेसेन्जरमा चाहिँ तपाईँले मलाई चाहिँ ती क्वेसन्सहरू सोल्युसन गरेर पठाउनु होला र तपाईँलाई म फिडब्याक दिन्छु र एकदमै उत्कृष्ट एन्सरलाई चाहिँ मैले तपाईँको नामसहित के गरिदिन्छु त भन्दाखेरि तपाईँले गरेको सोल्युसनलाई चाहिँ त्यो टिकटकमा पनि राखिदिन्छु। त्योबाट पनि केही कुराहरू अरूले पनि सिक्छन्, त्यो कुरा छँदैछ। तपाईँले एकदमै है 100% सबैजना स्टुडेन्ट्सहरूले जतिले हेर्नुहुन्छ मैले पछाडि दिएका क्वेसन्सहरू आफ्नै तरिकाबाट आफूले जे बुझेको छ त्यही मजाले सोल्युसन गर्ने है त। मैले पछाडि ती क्वेसन्सहरू देखाउँछु है। ल अब हामी जान्छौँ कन्टेन्टमा। ल ग्रुप एमा चाहिँ तपाईँको 50 मार्क्सको क्वेसन सोध्छ, 50 मार्क्सको हैन, ग्रुप एमा 50 मार्क्सको सोध्छ। 50 मार्क्स मध्ये चाहिँ आक्स क्वेसन 9वटा क्वेसन्सहरू सोध्छ हैन, 9वटा क्वेसन्सहरू सोध्छ भन्दा 9वटा क्वेसन्सहरू हुन्छन् र तपाईँले कम्पलसरी रूपमा गर्नै पर्ने क्वेसन्सहरू 6वटा हुन्छन्, यसरी तपाईँले बुझ्ने है त। 3वटा 5-5 मार्क्सको हुन्छन् अनि 2टा 10 मार्क्सको हुन्छ र एउटा लङ क्वेसन 15 मार्क्सको गरी 50 मार्क्सको क्वेसन्स टोटल्ली भिजन भन्ने बुकबाट 50 मार्क्सको क्वेसन आउँछ। त्यो क्लियर तपाईँ हुने है त, मजाले हुने।
ल, अब हामीले पहिलो क्वेसन्स लिएर आएका छौँ, प्यारोट इन the cage भन्ने च्याप्टरबाट लिएर आएका छौँ। यो क्वेसन्सलाई कसरी सोल्युसन गर्ने, के कसरी मैले सोल्युसन गरेको छु त्यो हेर्ने। तपाईँहरूले यसै अनुसार अन्य क्वेसन्सहरू केही छन् भने सोध्ने, त्यो भनिहालेँ, त्यो कुराहरू गर्ने है त। ल, पहिलो क्वेसन्स हेरौँ त। अब मेन कुरा जान्ने भनेको चाहिँ तपाईँहरूले सम्पूर्ण च्याप्टर्सहरूको समरी मजाले जान्ने र जसको चाहिँ एकदमै वर्डिङ पावर एकदम स्ट्रङ छ त्यसले राम्रो मार्क्स ल्याउँछ, किनभने यहाँनिर ग्रामर सरामरका कुराहरू छैनन्, सबै कुराहरू फ्री राइटिङकै कुराहरू छन्, कन्सेप्ट बुझेर लेख्ने कुराहरू छन्। त्यस कारणले आफैले प्र्याक्टिस गर्नुपर्छ र वर्डिङ पावर डेभलप आफैले गर्ने अनि प्र्याक्टिस गर्ने, लेख्ने बानी बसाल्ने हो भने मजाले 35 मार्क्स ल्याउन सकिन्छ है, केही गाह्रो छैन त्यस्तो है। ल, अनि समरी मात्रै किन जान्ने किन जान्ने भनिराखेको छु भन्दाखेरिमा अब तपाईँले क्वेसन्स बुझिएन भने त्यस्तो अवस्थामा तपाईँले समरी नै लेखेर आउनुभयो भने पनि छोड्नुभन्दा होइन, समरी नै लेखेर आउनुभयो भने पनि 5 मार्क्समा लगभग 2 मार्क्स होइन, 1.5-2 मार्क्स होइन, त्यस्तो त दिन्छ नि त। त्यस कारणले समरी चाहिँ मजाले जान्ने है त। क्वेसन जसलाई बुझ्न गाह्रो लाग्छ त्यसले चाहिँ समरी फेरि जानेको हुनुपर्छ है। ल, यो क्वेसन्स हेरौँ त, एकदम सजिलो क्वेसन छ। यो क्वेसन्सलाई कसरी ट्याकल गर्ने, कसरी लेख्ने भन्ने कुरा मैले यहाँनिर प्रस्तुत गरेको छु। त्यसलाई दुइटै मिडियममा मैले मजाले डिस्कस गर्छु, एकदमै ध्यान दिने। ल, पहिलो क्वेसन्सले के भनेको छ त भन्दाखेरिमा describe the suffering of the parrot in the poem Parrot in the Cage, what does the parrot wish for at the end भनेर भनेको छ है। सजिलो क्वेसन छ नि। अब प्यारोट इन the cage भन्ने यो क्वेसन प्यारोट इन the केजको हो भन्ने बित्तिकै तपाईँलाई समरी थाहा हुनु पऱ्यो कि प्यारोट इन the केजमा के के भएको थियो त। प्यारोटको जुन शारीरिक मानसिक रूपमा यातना भोगिरहेको थियो, उसले चाहिँ केजमा होइन, मान्छेहरूले चाहिँ उसलाई एउटा पिजडाभित्र होइन, बन्द पिजडाभित्र राखेका थिए, जसले गर्दाखेरिमा ऊ एकदमै स्वतन्त्र आकाशमा उड्न पाइरहेको थिएन होइन। हो, त्यो कुराहरू तपाईँको माइन्डमा आउनु पऱ्यो, त्यसलाई इङ्ग्लिसमा लेख्नुपर्ने हुन्छ फेरि होइन, त्यो कुरा चाहिँ बुझ्नु पऱ्यो। ल, अब यसले यो क्वेसन्सले के भन्न खोजेको छ त भन्दाखेरिमा चाहिँ प्यारोट इन the cage भन्ने पोइममा चाहिँ प्यारोटको सफरिङहरू होइन, दुःखहरू के के छन् त होइन, त्यसलाई डिस्क्राइब गर्नुहोस् र what does the parrot wish for at the end, र प्यारोटले चाहिँ अन्तिममा के विस गरिरहेको छ त, के चाहना व्यक्त गरिरहेको छ त होइन। अब चाहना के व्यक्त गरिरहेको छ भन्ने कुरा एन्सरमा छ। अहिले भन्नुपर्दाखेरिमा उसले चाहिँ अब पिजडामा बसिरहेको जुन सुगा छ त्यो चाहिँ अब स्वतन्त्र रूपमा आकाशमा उड्न चाहन्छ होइन। उनीहरूले चाहिँ मान्छेले त्यो चाहिँ पिजडाबाट आफू चाहिँ बाहिर निस्किनु पाए हुन्थ्यो र आफ्ना साथीहरू होइन, आफ्ना साथी सर्कलहरूसँग रमाउनु पाए हुन्थ्यो भन्ने कुरा चाहिँ त्यसको विस छ भनेर हामीले इङ्ग्लिसमा लेख्ने है, त्यो कुरा छ। ल, अब यसको सुरुवात कसरी गर्ने त भन्दाखेरिमा अब यो प्यारोट इन the केजको च्याप्टर्स हो भन्ने बित्तिकै तपाईँले थोरै त्यसको ब्याक जस्तो सुकै क्वेसन्स भए पनि कुन कुन च्याप्टर हो, कुन लेखकले लेख्नु भएको हो र यसको सर्ट एन्ड ब्याकग्राउन्ड के छ त, के सिम्बलाइज गरिरहेको छ, त्यसलाई सट्ट पहिलो प्याराग्राफ लेखिदिने होइन। जे क्वेसन सोधे पनि त्यो कुरा लेखिदिने, अनि त्यसपछि क्वेसन अनुसार, क्वेसनले सोधे अनुसार चाहिँ तपाईँले त्यसपछि फर्दर लेख्दै जाने है। ल, हेरौँ त यसको सोल्युसन कसरी लेख्ने, 5 मार्क्सकोमा आयो भने कति लेख्ने भन्ने कुरा पनि हो। ल, the poem Parrot in the Cage is written by the Nepali poet Lekhnath Paudel होइन। प्यारोट इन the cage भन्ने जुन कविता छ, पोएम छ, जसलाई चाहिँ नेपाली राइटर होइन, नेपाली पोएट, नेपाली कवि लेखनाथ पौडेलले लेख्नुभएको। In this poem the poet presents a parrot kept inside a cage as a symbol of suffering, oppressed and freedom seeking individual भनेर भनेको छ। अब यसमा के भनेको छ त भन्दाखेरिमा चाहिँ प्यारोट इन the cage कवितामा चाहिँ एउटा सुगा जुन पीडित छ होइन, स्वतन्त्र विहीन छ, एक्लो एक्लो रूपमा जीवन बिताइरहेको छ, हो त्यो एक्लो रूपमा जीवन जुन बिताइरहेको छ त्यो कुरालाई चाहिँ यो निबन्धमा के, सरी निबन्ध अरे पोएममा के गरिएको छ त भन्दाखेरिमा चाहिँ प्रस्तुत गरिएको छ भनेर भन्नु पर्यो। The parrot expresses deep pain about losing its freedom भनेर भनेको छ। र यो सुगाले चाहिँ उसले एक्सप्रेस गरेको छ, एकदमै दुःख एक्सप्रेस गरेको छ, जुन कुरा चाहिँ उसले जुन आफ्नो स्वतन्त्रता चाहिँ के गरिरहेको छ त, लुज गरिरहेको छ होइन, त्यो कुरा चाहिँ यो पोइममा एक्सप्रेस एकदमै गहिरो रूपमा एक्सप्रेस गरेको छ भन्ने कुरा चाहिँ यसरी पहिलो प्याराग्राफमा टक्क लेखिदिने है त। अब यसको सफरिङहरू के के छन् त भन्दाखेरिमा चाहिँ दुईवटा सफरिङहरूलाई चाहिँ हामीले एक्सप्लानेसन्स गर्नुपर्ने हुन्छ। एउटा फिजिकल होइन, अर्को चाहिँ इमोसनल। त्यसलाई चाहिँ इन्डिभिजुअली रूपमा एक्सप्लेन गरिदिने, अनि त्यसपछि अन्तिममा के गरिदिने त भन्दाखेरिमा उसको विस के छ भन्ने कुरा गरिदिने र कन्क्लुजन दिने हो भने 4, 4, 5 out of 4, 4.5 मजाले आइहाल्छ होइन। ल, सेकेन्ड प्याराग्राफ हेरौँ त। The parrot experience both physical and emotional pain after being locked inside small cage. जुन एउटा सानो चाहिँ पिजडाभित्र चाहिँ लक्ड गरिएको अवस्थामा चाहिँ उसले दुई तरिकाको एक्सपिरियन्सहरू के गरेको छ त भन्दाखेरिमा भोगेको छ। एउटा भनेको फिजिकल होइन, एउटा भनेको शारीरिक दुःख र अर्को चाहिँ इमोसनल अथवा मानसिक अथवा भावनात्मक पेन चाहिँ एक्सपिरियन्स गरेको छ, अनुभव गरेको छ। के के सफरिङहरू भनेको छ नि त, त्यहीलाई चाहिँ हामीले फिजिकल र इमोसनल भनेर चाहिँ एक्सप्लेनेसन्स गर्ने है त। ल, in first suffering is physical restriction. The cage takes away its natural life. It can no longer fly in the open sky, sit on tree branches or enjoy nature with other birds. The parrot is forced to depend on its master for food, which makes it feel helpless and powerless भनेर चाहिँ यो जुन फिजिकल रेस्ट्रिक्सन अथवा फिजिकल सफरिङ छ त्यसलाई चाहिँ यसरी एक्सप्लेन गर्ने। अब यो भनेको के त नेपालीमा भन्दाखेरिमा चाहिँ पहिलो दुःख चाहिँ उसको के हो त भन्दाखेरिमा शारीरिक बन्देज हो होइन, शारीरिक बन्देज हो। जुन त्यो सानो पिजडाले चाहिँ उसको प्राकृतिक जीवनलाई चाहिँ जुन नेचुरल लाइफ उसले बिताइरहेको थियो त्यो लाइफलाई चाहिँ के गरेको छ त भन्दाखेरिमा चाहिँ समाप्त गरेको कुरा छ। र ऊ त्यो जुन प्यारोट भन्ने जुन पङ्क्षी छ त्यो चाहिँ खुला आकाशमा उड्ने होइन, रुखका हाँगाहरूमा बस्ने होइन, आफ्ना साथीहरूसँग रमाउने, त्यो सबै उसको त्यो सबै के भएको छ त स्वतन्त्रताहरू लस्ट भएको छ भनेर यहाँ भनेको छ। त्यही कुरालाई मैले नेपालीमा एक्सप्लेन गर्दैछु है। स्वतन्त्रता हराएको छ। त्यस्तै गरेर चाहिँ उसले चाहिँ मालिकले जे भन्यो होइन, मालिकले जे हरायो त्यहीमा जे हरायो र जे दाना पानी दियो होइन, जे खानेकुरा खान दियो त्यही कुरामा चाहिँ ऊ निर्भर भइरहेको छ होइन, जसले गर्दाखेरिमा चाहिँ एकदमै ठुलो पीडा, त्यो सुगाले चाहिँ ठुलो पीडा भोगेको छ र ऊ शक्तिविहीन भएको छ भन्ने कुरा चाहिँ हामीले यो फिजिकल सफरिङ अथवा फिजिकल पेनको यसरी एक्सप्लेनेसन्स गर्न सक्छौँ है त। ल, अब हेरौँ त अर्को। The second suffering is mental and emotional pain भनेर भनेको छ। ल, अब यो भनेको चाहिँ मानसिक कष्ट अथवा भावनात्मक दुःख भनेर भन्न सक्छौँ। The second suffering is mental and emotional pain. The parrot remembers its past life full of freedom, joy and natural beauty. When it compares its present life with its past, it feels deep sadness, loneliness and frustration. Losing freedom becomes the greatest pain in its life भनेर भनेको छ। यो भनेको के त भन्दाखेरिमा चाहिँ दोस्रो दुःख भनेको उसको चाहिँ इमोसनल भावनात्मक अथवा मानसिक कष्ट हो, मानसिक दुःख हो। सुगा चाहिँ आफ्नो सुन्दर जुन सुन्दर अतीत छ होइन, त्यो भविष्यलाई अथवा अतीतलाई सम्झिँदै ऊ चाहिँ के हुन्छ त दुःखी हुन्छ। किनभने अब कि पिजडाभित्र थुनिदिइसकेपछि त अब उसको चाहिँ सबै कुराहरू हरायो नि त, उसको फ्रिडम त सबै हरायो नि त, ऊ चाहिँ स्वतन्त्र पङ्क्षी हो नि त आकाशमा उड्ने। जस्तो तपाईँलाई पनि केही कुराहरू गर्न मन लागिरहेको छ, तपाईँलाई कसैले नगर भन्यो भने कस्तो असर पर्छ, त्यस्तै हो। त्यस्तै चाहिँ प्यारोटलाई पनि अब स्वतन्त्र रूपमा उडिराख्ने पङ्क्षीलाई चाहिँ एउटा केजमा ल्याएर मान्छेले थुनिदियो भने त उसको सबै कुराहरू चाहिँ के भयो त भन्दाखेरि उसको सबै चाहिँ जुन अधिकारहरू थियो, राइट्सहरू थियो, त्यो सबै लस्ट भएर गयो होइन, सबै हराएर गयो। उसले उड्ने, अब त्यसले चाहिँ मान्छेले जे हरायो त्यही कुराहरूमा गर्न बाध्य भयो कि होइन, मान्छेले जे काम हरायो त्यही काम मात्रै गर्न बाध्य भयो, अनि मान्छेले जे खाना दियो त्यही खाना मात्रै बाध्य भयो। र उसले चाहिँ मान्छेका अब उसको आफ्नो उसको भावना के छ त त्यो कुराहरू मान्छेले बुझ्ने भएनन् नि त होइन। त्यस कारणले उसले चाहिँ अतीतलाई सम्झेर के हुन्छ त ऊ दुखी हुन्छ। उसले चाहिँ प्रकृतिमा जुन बिताएको स्वतन्त्र जीवन होइन, रमाइलो खुसी र स्वाभिमानहरूलाई चाहिँ के गर्छ त भन्दाखेरिमा याद गर्छ भनेर भनेको छ नि त। The parrot remember its past life full of freedom, joy and natural beauty भनेर भनेको छ होइन, त्यो याद गर्छ। अनि अहिले चाहिँ ऊ चाहिँ दासत्वको मान्छेको दासत्वमा छ ऊ होइन। अहिले ऊ चाहिँ मनमा एक्लोपन, निराशा, दुःखले चाहिँ उसको लाइफ भरिएको छ भन्ने कुरा चाहिँ यो मेन्टल अथवा इमोसनल सफरिङको रूपमा हामीले यसरी एक्सप्लेनेसन्स गर्ने है त। यो सिम्पल छ नि होइन, सिम्पल छ। यो कुरालाई तपाईँले अब यही कुरा लेख्नुपर्छ भन्ने छैन, बुझिसकेपछि आफ्नो ल्याङ्ग्वेजमा लेख्न सक्नुहुन्छ है त। अब हामीले यो क्वेसन्सको यो सोल्युसनको अन्तिमतिर आइसकेका छौँ। अब यहाँ हेरौँ त, मैले अलिक धेरै नै भने क्या, यो अलिकति लामै भइहाल्यो है। अलि म फास्ट ट्र्याकमा जान्छु, सबै नेपालीमा अर्थ लाउन भन्दा पनि म के कसरी लेख्ने भन्ने कुरा मै सिकाउँदै जान्छु है त, किन यो धेरै लामो होला जस्तो लाग्यो।
At the end of the poem, the parrot express a strong wish for freedom, होइन। उसले चाहिँ अब अन्तिममा के के एक्सप्रेस गर्छ, के कुरा चाहिँ विस गर्छ भन्ने कुरा थियो नि त, होइन। उसले चाहिँ at the end of the poem, the parrot express a strong wish for freedom. ऊ चाहिँ स्वतन्त्रताको कुरालाई चाहिँ एकदम स्ट्रङली रूपमा विस गरिरहेको छ। It wants to return to nature and live freely again. र उसको चाहना छ कि आफ्नै प्रकृतिमा फर्किने र एकदमै स्वतन्त्र जीवन बिताउने भन्ने उसको चाहना छ। If that is not possible, it prefers to die in its own free land rather than live as a slave in the cage. र यदि त्यो पहिलो आफू चाहिँ स्वतन्त्र रूपमा, होइन, आफ्नो चाहिँ नेचरमा फिर्ता हुन नपाएमा एट the end मर्ने बेलामा अथवा ऊ चाहिँ यो भूमि छोडेर जाने बेला चाहिँ त्यो केजमा मर्नुभन्दा, होइन, उसले चाहिँ त्यो स्लेबमा अथवा त्यो केजमा मर्नुभन्दा चाहिँ ऊ आफ्नै फ्री ल्यान्डमा मर्न पाऊँ भन्ने खालको चाहिँ उसको के रहेको छ त, विस रहेको छ भनेर चाहिँ हामीले यसरी भन्न सक्छौँ। र लास्टमा चाहिँ एक लाइन यसको कन्क्लुजन पनि दिने है त। ल, Thus the poem shows that freedom is more valuable than life itself and no creatures can be happy without it भनेर भनेको छ। यसरी चाहिँ सुगाको पीडाद्वारा चाहिँ कविले देखाउन खोजेको सन्देश के छ त भन्दाखेरिमा चाहिँ स्वतन्त्र बिना कुनै जीव खुसी हुन सक्दैन र स्वतन्त्रता जीवनभन्दा चाहिँ एकदमै धेरै के छ त, भ्यालुएबल छ, मूल्यवान छ भन्ने कुरा चाहिँ यो चाहिँ लाइफ लेसन्सको रूपमा पनि भयो र यसको कन्क्लुजनको रूपमा हामीले यसलाई लिन सक्छौँ है त। यति लेख्ने है त, 5 मार्क्समा धेरै लेख्नु पर्दैन। ल, अब हामी सेकेन्ड क्वेसनमा जम्प भइहाल्यौँ है। ल, यो पनि यो च्याप्टरबाट पनि इक्जामिनेसनमा क्वेसन सोध्छ है त। सेकेन्ड क्वेसन्सले के भन्दैछ त भन्दाखेरिमा, सेकेन्ड क्वेसन्सले के भन्दैछ त भन्दाखेरिमा analyze the ideal of craftsmanship in terms of the dignity of labour भनेर भनेको छ। अब यो क्वेसन्सलाई चाहिँ what are the features of craftsmanship भनेर पनि सोधिदिन सक्छ। तपाईँले एकचोटि समरी हेर्नु होला है त। मैले त्यहाँ समरीमा बकाइदा उल्लेख गरेको छु। त्यो बुझिसकेपछि मजाले क्लियर भइहाल्छ कि मैले समरी यस्तो तरिकाले बनाएर राखिदिएको छु कि जुनसुकै क्वेसन्सलाई पनि कभर होस् भन्ने हिसाबमा चाहिँ एकदमै छोटोमा छोटो, मिठोमा मिठो समरीहरू सबै लगभग म्याक्सिमम् च्याप्टर्सहरूको तपाईँले हेर्नु होला है त। ल, यो क्वेसन्सले के भनेको छ त भन्दाखेरिमा चाहिँ शिल्पकला क्राफ्टम्यानसिप को चाहिँ आदर्शलाई चाहिँ श्रमको मर्यादासँग, होइन, ल्याबर अफ डिग्निटी भनेको चाहिँ श्रमको मर्यादासँग चाहिँ के गर्नुहोस् त, विश्लेषण गर्नुहोस् अथवा एनालाइज गर्नुहोस् भनेर भनेको छ। अब यसलाई पनि लेख्ने तरिका त्यही नै है। पहिला मैले जसरी भने जुन क्वेसन्स फर्स्ट क्वेसनलाई एक्सप्लेनेसन गरेँ त्यसरी नै गर्ने, थोरै ब्याकग्राउन्ड लेखिदिने अनि त्यसपछि जाने, त्यसपछि मेन पोइन्टमा जाने कि सेकेन्ड प्याराग्राफबाट अनि कन्क्लुजन दिने। सबै क्वेसन्सहरू त्यसरी नै सोल्युसन गर्ने है। ल, The Ideal of Craftsmanship essay written by C Wright Mills, होइन, सी राइट मिल्सद्वारा लेखिएको यो एउटा एस्से हो, होइन। The ideal of craftsmanship emphasize doing any work with skills, care and dedications. अब यो क्राफ्टम्यानसिपमा के कुरा उल्लेख गरिरहेको छ त भन्दाखेरिमा चाहिँ जसले चाहिँ आफ्नो कामलाई एकदमै 100% दिएर काम गरिरहेको हुन्छ नि, उसले चाहिँ त्योबाट केही रिटर्न नपाए पनि त्यो मान्छे चाहिँ त्यो कुरामा एकदमै खुसी हुन्छ भन्ने कुरा चाहिँ यो एस्सेको मेन थिम जस्तो कुरा रहेको छ कि। जस्तो मैले तपाईँहरूलाई यो पढाएर भिडियो बनाइरहेको छु र तपाईँले एकदमै एकदमै राम्रो फिडब्याक दिनुभयो भने त्योबाट पाउने मेरो सेटिस्फ्याक्सन लेभल एकदमै हाई हुन्छ कि। किनभने त अब यो भिडियो अपलोड गर्नु भन्नेको मिनिङ चाहिँ मैले बनाएर भिडियो अपलोड गर्नुको मिनिङ चाहिँ तपाईँहरूले राम्रोसँग इक्जामिनेसन्स दिनुहोस् भन्ने नै त हो नि। नत्र भने त मैले इक्जाम दिइसकेर पास भइसकेको कुरा चाहिँ मैले घरिघरि किन भनिराख्नु पर्ने कुरा थियो र थिएन नि त, होइन। तपाईँहरूलाई नै केही कुराहरू होस्, फाइदा होस् भन्ने कुराले हो। र मैले जुन कुराहरू गरिरहेको छु नि, हो यो कुराबाट फेरि म के छु त भन्दाखेरिमा सेटिस्फ्याक्सन छु कि सेटिस्फाइड छु। त्यस कारणले जुन काममा मान्छेहरू सेटिस्फाइड छन् त्यो काममा कहिलेकाहीँ चाहिँ निराशा भए पनि फेरि त्यस निराशालाई चाहिँ सेटिस्फ्याक्सन्सको रूपमा अगाडि बढाउन सक्यो भने त्यो कुरा सक्सेस हुन्छ अथवा त्योबाट चाहिँ हामीले आफ्नो कामप्रति प्राइड गर्छौँ, होइन, भन्ने कुरा छ। अनि यहाँनिर चाहिँ प्रोडक्टिभिटीहरूको कुराहरू को बारेमा यो चाहिँ निबन्धमा त्यसरी एक्सप्लेनेसन्स गरेको छ। त्यो अझ यसको समरी बुझ्नको लागि चाहिँ तपाईँले समरी नै गएर हेर्नु होला। मैले यस क्वेसन्सलाई अब बुझाएँ है त नेपालीमा है, त्यही कुरा छ। The ideal of craftsmanship emphasize doing any work with skills, care and dedication भनेर भनेको छ। अब यसमा चाहिँ क्राफ्टम्यानसिपको जुन आदर्शले चाहिँ कुनै पनि कामलाई चाहिँ सिप, होइन, ज्ञान, इमान्दारी र समर्पण साथ गर्न के गर्छ त भन्दाखेरिमा चाहिँ विश्वास गर्छ भनेर भनेको छ। The ideal of craftsmanship emphasize doing any work with skills, care and dedication.
It believes that works become valuable when workers takes pride in producing quality result भने नि मैले, होइन। यसले के कुरामा बिलिभ राख्छ त भन्दाखेरिमा चाहिँ यसले केवल कमाइको माध्यम होइन कि, कमाइको माध्यम यो होइन, यसले चाहिँ कामलाई चाहिँ केवल कमाइको माध्यम मान्दैन, यसले चाहिँ गुणस्तरीय र अर्थपूर्ण रूपमा चाहिँ सिर्जना, अर्थपूर्ण सिर्जना मान्छ भनेर भनेको छ, होइन। It believes that works become valuable when a workers takes pride in producing quality result. From the perspective of the dignity of labor, the ideal teaches that all kinds of work, whether physical or mental, are equal and deserve respect भनेर भनेको छ। अब यसले के कुरा गर्यो त भन्दाखेरिमा चाहिँ श्रमको मर्यादाले चाहिँ हेर्ने श्रमको जुन मर्यादाको दृष्टिले हेर्दाखेरिमा चाहिँ आदर्शले चाहिँ शारीरिक वा बौद्धिक दुवै प्रकारका काम समान रूपमा चाहिँ के गर्छ त भन्दाखेरिमा चाहिँ इक्वली रूपमा सम्मानयोग्य हुन्छन् भन्ने कुरा चाहिँ पुष्टि गर्छ भन्ने कुरा चाहिँ यो एउटा फर्स्ट प्याराग्राफको रूपमा हामीले यसलाई यसरी एनालाइज गर्न सक्यौँ। अब फेरि सेकेन्ड प्याराग्राफमा हेरौँ त। Craftsmanship shows that even simple task become meaningful when done sincerely, होइन। कुनै एउटा सिम्पल काम पनि एकदमै मूल्यवान हुनसक्छ यदि हामीले त्यो कामलाई एकदमै 100% डेडिकेसनका साथ दियौँ भने, होइन। जस्तो मैले यो भिडियो बनाइरहेको छु, 100% डेडिकेसनका साथ गराइरहेको छु। यो सिम्पल त छैन छनलाई, तर पनि मैले यहाँबाट एकदमै तपाईँको राम्रो चाहिँ फिडब्याकको आशा गरिरहेको हुन्छु, होइन। यसले यस्तै अब यो क्राफ्टम्यानसिपको कुरालाई जोड्न खोजेँ। क्राफ्टम्यानसिपले पनि के कुरा गर्छ त भन्दाखेरिमा चाहिँ कुनै पनि काम साधारण देखिने काम पनि जब हामीले मन लगाएर गर्छौँ त्यो चाहिँ एकदमै मूल्यवान, होइन, स्मरणीय हुन्छ भन्ने कुरा छ। This supports the dignity of labor by rejecting the notion that manual work is low or inferior. A true craftsman's works honestly focuses on quality and finds satisfactions in their works. The given labor moral, the gives, sorry, this gives labor moral value and personal pride भनेर भनेको छ। अब यसको टोटल भन्नुपर्दाखेरिमा चाहिँ यसले चाहिँ श्रम सानो ठुलो हुँदैन भन्ने विचारलाई चाहिँ एकदमै बलियो बनाउँछ, होइन, बलियो बनाउँछ भनेको छ। एउटा ट्रु क्राफ्टम्यान्सले के गर्छ त भन्दाखेरिमा काममा इमान्दारी, गुणस्तर र गर्व राख्छ, जसले गर्दाखेरिमा चाहिँ श्रमलाई नैतिक र चाहिँ एकदमै भ्यालुएबल र पर्सनल प्राइड गरिमामय बनाउन सकिन्छ भन्ने कुरा गरेको छ। यो कुरा छ है। अर्को हेरौँ त। Moreover, the ideal of craftsmanship helps reduce social discriminations. अब यो यसले चाहिँ त्यस्तै गरेर क्राफ्टम्यानसिपले के कुरामा सहयोग गराउँछ त भन्दाखेरिमा सामाजिक विभेद हटाउन पनि मद्दत गर्छ भन्ने कुरा गरेको छ। When society respect skill worker like carpenter, potters it promotes equality and self respect among labourers. It also contributes to social and economic development because quality work benefits the whole community भनेर भनेको छ। यसले चाहिँ के गर्छ त भन्दाखेरिमा चाहिँ जस्तो अब सिप र गुणस्तरलाई चाहिँ महत्त्व दिँदा किसान, होइन, अथवा यहाँनिर के भनेको छ कार्पेन्टर, पोटर्स, होइन, प्रमोटर्स, जोसुकै श्रमिकहरूलाई चाहिँ समाजले के गर्न थाल्छ त, सम्मान गर्न थाल्छ, जसले गर्दाखेरिमा चाहिँ यसले गर्दाखेरिमा समाजमा समानता बढाउँछ, होइन, श्रमिकको चाहिँ आत्मसम्मान बलियो बनाउँछ भन्ने कुरा चाहिँ होल कम्युनिटीको चाहिँ आत्मसम्मान बढाउँछ र सबै मान्छेहरूलाई फाइदा पुग्छ भन्ने कुरा चाहिँ यो क्राफ्टम्यानसिपको जुन आदर्श छ त्यसले त्यो कुराहरू सिकाउँछ भन्ने कुरा गरेको छ। यसरी नै एनालाइज गर्ने, यसरी नै यो क्वेसन्सको सोल्युसन यसरी नै गर्ने हो। क्वेसन्सले नै त्यही भन्न खोजेको छ, होइन। क्राफ्टम्यानसिपको आदर्शलाई चाहिँ श्रमको मर्यादासँग विश्लेषण गर्नुहोस् भनेर भनेको थियो नि त क्वेसन्सले। Analyze the ideal of craftsmanship in terms of the dignity of labour भनेर भनेको थियो। त्यो कुरालाई चाहिँ यसरी लेख्ने, यसरी लेखेपछि भइहाल्यो, होइन। अब थोरै कन्क्लुजन दिने। Thus, the ideal of craftsmanship strengthens the dignity of labor by providing अथवा providing the sincere skill and honest work in is always noble and worth of respect भनेर भनेको छ। यसले चाहिँ जुन क्राफ्टम्यानसिपको आदर्शले चाहिँ श्रमलाई चाहिँ एकदमै इमान्दारी, होइन, सिप र समर्पणका साथ चाहिँ साथ गरिँदाखेरिमा चाहिँ त्यो एकदमै गरिमामय र सम्मानयोग्य हुन्छ भन्ने कुरा चाहिँ यो हामीले यो च्याप्टरबाट कन्क्लुजन लिन सक्छौँ भन्ने कुरा छ। यति कुराहरू लेख्ने है त। ल, यति गऱ्यो भने 5 मार्क्स आइहाल्यो। अब अर्को क्वेसन चाहिँ हेरौँ त।
ल, यो च्याप्टर्सको समरी पनि एकदमै सिम्पल छ र यो क्वेसन्स पनि सिम्पल छ है त। What does Brigid Brophy talk about human behaviours toward the right of animal भनेर भनेको छ। अब यो राइट अफ एनिमल्स भन्ने बित्तिकै चाहिँ जनावरको अधिकारमा चाहिँ राइटरले के कस्तो कुराहरू उल्लेख गरेकी छिन् भन्ने कुरा मैले बकाइदा समरीमा उल्लेख गरिसकेको छु। अब यसमा चाहिँ जुन मान्छेहरूले चाहिँ यो आफ्नो स्वार्थको लागि चाहिँ एनिमल्सहरूलाई प्रयोग गरिरहेका छन्, त्यसमा चाहिँ राइटर के हुनु, त्यसमा चाहिँ राइटर अलिकति सर्टिफाई हुनुहुन्न होइन। त्यो कुरालाई चाहिँ अब जनावरलाई विभिन्न कुरामा काममा प्रयोग गरिरहेका हुन्छन् होइन, आफ्नो चाहिँ कपडाहरू बनाउनु, लत्ता कपडाहरू बनाउनु अथवा चाहिँ आफ्नो खेतबारीहरू खनजोत गर्नको लागि अथवा धेरै कुराहरू गर्नको लागि अथवा मासुकै लागि भने पनि चाहिँ मान्छेहरूले के गरिरहेका हुन्छन् त, मान्छेहरूले चाहिँ एनिमल्सहरूलाई प्रयोग गरिरहेका हुन्छन्। त्यो गर्नु गलत हो भनेर चाहिँ राइटरले यो जुन एसे थियो त्योमा एक्सप्लेनेसन्स गर्नुभएको छ। र यो क्वेसन्समा के भनेको छ त भन्दाखेरिमा चाहिँ ब्रिजिडी ब्रोफीले चाहिँ जनावरका अधिकारप्रति मानव व्यवहारबारे के भन्छन् त, मानवले देखाएको व्यवहारबारे के भन्छन् भनेर चाहिँ यो क्वेसन सोधेको छ है त। 5 मार्क्समा what does Brigid Brophy talk about human behaviours toward the right of animal भनेर भनेको छ। अब यसको सरसर्ती मैले भन्दै गएँ है त। अब यसमा पनि लेख्ने तरिका त यो बुझिसक्नुभयो, त्यही प्याटर्नमा लेख्ने, पहिलो, दोस्रो, तेस्रो, चौथो प्याराग्राफ, कम्तीमा पनि चारवटा प्याराग्राफमा तपाईँले एन्सर दिनुभयो भने एकदम बेटर हुन्छ कि होइन। फर्स्टमा यस्तो टिक लगायो 1 नम्बर दियो, सेकेन्डमा टिक लगायो 1 नम्बर दियो, त्यस्तो है। ल, the right of animals, Brigid Brophy criticize the way human beings treat animals and argues that humans behave selfishly and cruel toward them भनेर भनेको छ। अब ब्रिजिडी ब्रोफी चाहिँ मानवहरूले चाहिँ जनावरप्रति गर्ने व्यवहार अत्यन्त चाहिँ एकदम स्वार्थी छ, क्रूर छ होइन, क्रूर भएको कुरालाई चाहिँ बताउँछिन् होइन। According to her, humans claims to be civilized and moral, yet they exploit animals for food, entertainment, clothing and scientific experiment without considering their pain or rights होइन। त्यही अघि नै मैले जे कुरा भने त्यही कुरा लेख्ने, जसले चाहिँ यो समरी बुझाएको छ त्यसले मिलाउन सक्छ कि यस्ता क्वेसन्सहरू है। मैले समरीमा धेरै कुराहरू भनिदिएकै छु। अब यहाँनिर राइटरले के भन्नुभएको छ त भन्दाखेरिमा चाहिँ उनका अनुसार होइन, राइटरका अनुसार राइटर भन्नुहुन्छ कि मानिस आफूलाई सभ्य र नैतिक भन्छ कि मानिसले आफूलाई सभ्य ठान्छ, सर्वश्रेष्ठ प्राणी ठान्छ, तर चाहिँ मानिसले चाहिँ जनावरलाई चाहिँ तरकारीहरू ल्याउनको लागि, कपडाको लागि, कपडा बनाउनको लागि अथवा मनोरञ्जन गर्नको लागि, वैज्ञानिक प्रयोग गर्नको लागि चाहिँ तिनीहरूको दुःखलाई नहेरिकन, दुःखलाई चोट पुग्ला भन्ने नसोचिकन चाहिँ त्यस्तो कामहरू गर्छन्, त्यो गर्नु गलत हो भनेर चाहिँ उनका अनुसार यो कुराहरू उल्लेख गरिएको छ भन्ने कुरा हामीले यसरी गर्नु पर्यो है त। ल, अब सेकेन्ड प्याराग्राफ हेरौँ त। She says that human believes they are superior होइन। उनका अनुसार चाहिँ मानिस आफूलाई श्रेष्ठ ठान्छ होइन, एकदमै सुपरियर ठान्छ कि। She says that humans believes they are superior, so they think animal exist only for human use होइन। ठान्ने भएकाले चाहिँ एकदमै आफू सर्वश्रेष्ठ ठान्ने भएकाले चाहिँ जनावरहरू मान्छेको प्रयोगका लागि मात्रै बनेका हुन् भन्ने चाहिँ गलत हो होइन। एकचोटि फेरि भनौँ त। She says that human believes they are superior, so they think animals exist only for human use. यो एनिमल्सहरू चाहिँ मानवका लागि मात्र, मान्छेका लागि मात्र भएका हुन् होइन भन्ने त्यो गलत सोच छ भनेर, त्यो चाहिँ सोच चाहिँ एकदमै के छ त, गलत सोच राख्छन् भनेर उहाँले भन्नुहुन्छ कि। She says that human believes होइन। ल, this attitude leads peoples to ignore the suffering animals experience भनेर चाहिँ यसले गर्दा चाहिँ मानिस चाहिँ जनावरको पीडा, डर होइन, त्यो सबै कुरालाई चाहिँ व्यवस्था गर्छ कि। This attitude leads peoples to ignore the suffering animal experience. Brophy argues that animals, यो डबल भएछ है। Brophy argues that animals like humans feel fear, pain, hunger and emotion. Therefore, humans have no moral right to pursue or kill them for personal benefit भनेर भनेको छ। ब्रोफीले के कुरा भन्नुहुन्छ भन्दाखेरिमा चाहिँ अब जनावरहरू पनि मान्छे जस्तै होइन दुःख सुख साट्न सक्छन् उनीहरूले होइन, उनीहरूलाई पनि पेन हुन्छ, त्यस कारणले त्यसरी चाहिँ उनीहरूलाई चाहिँ यातना दिने अथवा मार्ने कुनै मान्छेमा चाहिँ नैतिक आधार छैन भनेर चाहिँ भन्नुभएको छ। मान्छेले आफ्नो बेनिफिटका लागि त्यो गर्नु हुँदैन भनेर चाहिँ भन्नुभएको छ भनेर भन्नु पऱ्यो है त। ल, अर्को हेरौँ त। Brophy also highlight the hypocrisy of human behavior. People seek about justice, kindness and compassion, but fail to apply this principle to animal.
She insist that animals deserve basic rights such as the right to live without suffering because they are living beings with feeling भनेर भनेको छ। अब यसमा चाहिँ उनी चाहिँ मानव व्यवहारलाई चाहिँ एकदमै हाइपोक्रेसी भनेको एकदमै नराम्रो के, नराम्रोपन अथवा के भन्छ त्यसलाई ठ्याक्क नेपालीमा हाइपोक्रेसी, अब तपाईँ बुझ्नुहोस् है त। उनीले चाहिँ मानव व्यवहारको चाहिँ त्यो हाइपोक्रेसीपन देखाउँछिन् होइन। मानिसले चाहिँ न्याय होइन, जस्टिसको कुरा होइन, काइन्डनेसको कुरा, कम्प्यासन्सको कुरा होइन, जस्ता कुराहरू, जस्ता मूल्य, जस्ता चाहिँ के भनेको छ, जस्ता मूल्यको कुरा गर्छन्, तर जनावरप्रति भने ती नै मूल्यहरू के हुन्छन् त भन्दाखेरिमा बट फेल्स टु एप्लाई, ती कुराहरू चाहिँ एप्लाई हुँदैनन् एनिमलका लागि भनेर भनेको छ होइन। त्यही कुरा गर्ने कि अब जनावरहरू पनि त के हुन् त, जीवित प्राणी हुन् नि त। त्यस कारणले गर्दाखेरिमा चाहिँ तिनीहरूलाई चाहिँ सम्मान सुरक्षा सबैको होइन, सम्मान सुरक्षाको अधिकार होइन, त्यो कुरा हुन्छ, उनीहरूलाई पनि समान बाँच्न पाउने अधिकार हुन्छ, सुरक्षाको अधिकार हुन्छ। त्यसैले ती कष्टपूर्ण कुराहरू होइन, ती सबै बाँच्न पाउने अथवा त्यो उनीहरूको जुन सुरक्षाको अधिकार छ त्यो अधिकार चाहिँ उनीहरूले पाउनुपर्छ होइन, उनीहरूलाई चाहिँ गुमाउनु हुँदैन भन्ने कुरा चाहिँ यो ब्रोफीले त्यो कुरालाई चाहिँ यहाँनिर हाइलाइट गर्नुभएको छ भनेर यो प्याराग्राफले त्यो कुरा भनेको छ है त। ल, यो सिम्पल वर्डमा लेखिएको छ, अहिले यहाँनिर अलिकति भन्दाखेरिमा केही कुराहरू तलमाथि हुनसक्छ, सिम्पल वर्डमा लेखिएको छ, मजाले बुझिन्छ है, तपाईँले आफैले मजाले पढ्नुभयो भने बुझ्नुहुन्छ। Thus, Brophy emphasized that humans must change their behavior and show moral responsibility by recognizing and respecting the right of animal भनेर भनेको छ। त्यसैले चाहिँ ब्रोफीले चाहिँ मानिसले आफ्नो व्यवहार परिवर्तन गरी जनावरका अधिकारहरूलाई चाहिँ स्वीकार गरेर नैतिक जिम्मेवारी होइन, सोसियल मोरल रेस्पोन्सिबिलिटी चाहिँ पुरा गर्नुपर्छ भन्ने कुरा चाहिँ सन्देश दिएकी छिन् भनेर चाहिँ हामीले एक्सप्लेनेसन्स गर्नु पऱ्यो है त। ल अब हामी अर्को च्याप्टरमा, सरी अर्को क्वेसन्समा गइहालौँ त। यो 10 मार्क्समा आयो भने कसरी लेख्ने है त। ल, 5 मार्क्सका क्वेसन्स भ्याइए, अगाडिका 3वटा क्वेसन्स 5 मार्क्समा आउँछन्। ल, critically analyze the use of force as a कुन क्वेसन चाहिँ कुन च्याप्टरबाट आएको भन्ने कुरा चाहिँ थाहा हुन्छ है फेरि। त्यस कारणले गर्दाखेरिमा तपाईँलाई त्यो कुरा समस्या हुन्न, जस्ट तपाईँले कन्टेन्ट चाहिँ जान्नु पऱ्यो है। ल, critically analyze the use of force as a psychological struggle between doctor and child भनेर भनेको छ। अब यसलाई चाहिँ क्रिटिकली एक्सप्लेनेसन्स गर्नुहोस् होइन। जुन the use of force जुन चाहिँ बच्चा र चाइल्ड बिचको जुन स्ट्रगल छ होइन, त्यस कुरालाई चाहिँ एकदमै आलोचनात्मक रूपमा व्याख्या गर्नुहोस् भनेर भनेको छ। अब यहाँनिर चाहिँ दुईवटा मेन क्यारेक्टरहरू, एउटा बच्चा एउटा चाइल्ड हुन्छ र चाइल्ड चाहिँ बिरामी भएको हुन्छ, घाँटीमा के अड्केको हुन्छ र डक्टरलाई बोलाइन्छ। अनि त्यो डक्टर र चाइल्डहरू बिचको के कस्तो स्ट्रगल भएको छ त त्यो बच्चालाई चाहिँ बच्चाको त्यही त्यो घाँटीमा अड्केको कुरालाई निकाल्दासम्म चाहिँ के कस्तो खालको कुराहरू भयो त्यो डक्टर र चाइल्ड र त्यहाँभित्र पनि प्यारेन्ट्सहरूको कुराहरू के के भयो त भन्ने कुरा चाहिँ एक्सप्लेनेसन्स गर्नुहोस् क्रिटिकल्ली भनेर भनेको छ। अब यसको पनि मैले बनाइदिइसकेको छु, त्यो हेर्ने। अब त्यो यसको पनि समरी जानेपछि भइहाल्यो है। ल, सरसर्ती हेरौँ त यो। The Use of Force by William Carlos Williams is more than a medical story. It is a psychological struggle between a doctor and child भनेर भनेको छ। अब the use of force भन्ने चाहिँ विलियम कार्लस भन्ने राइटरले लेखेका हुन् र यहाँनिर चाहिँ डक्टर र चाइल्ड बिचको साइकोलोजिकल स्ट्रगललाई देखाइएको छ भनेर भनेको छ। माथिल्डा होइन, त्यो चाइल्डको नाम चाहिँ माथिल्डा है त। Mathilda's refusal to open her mouth for examinations transforms her routine checkup into a battle of wills, showing the tension between the authority and resistance भनेर भनेको छ। अब माथिल्डाको चाहिँ जुन मुख, अब चाहिँ उनको चाहिँ घाँटीमा के समस्या थियो र उनले चाहिँ त्यो मुख खोल्न इन्कार गरिरहेका थिइन् नि त होइन, मुख खोल्नको लागि इन्कार गरिरहेकी थिइन् र त्यो कुरालाई चाहिँ इन्कार गर्दा चाहिँ त्यो साधारण जाँच चाहिँ एकदम ठुलो भयानक शक्तिमा एकदमै पछि चाहिँ डक्टरले फोर्सफुल्ली रूपमा त्यो बच्चीको घाँटीमा त्यो चेकअप गर्ने त्यो सामग्री चाहिँ गरेको थियो नि त होइन, घाँटीमा लगाएको थियो, छिराएको थियो नि त, त्यो अलिकति फोर्सफुल्ली तरिकाबाट गरिरहेको थियो र त्यो फोर्सफुल्ली तरिकामा चाहिँ के गर्नै पर्ने थियो त चाहिँ हो कि होइन त भनेर त्यसरी क्रिटिकल्ली चाहिँ क्वेसन पनि सोध्न सक्छ। त्यो तपाईँले बुझ्ने है, मजाले चाहिँ आफैले एनालाइटिकल तरिकाबाट लेख्न सिक्ने। त्यसको लागि चाहिँ तपाईँले समरी बुझ्यो भने त्यो जस्तो पनि क्वेसन्सहरूलाई मिलाउन सक्नुहुन्छ कि है। यहाँ त्यही कुरा गरेको छ, त्यो जुन त्यो डक्टर र त्यो बच्ची बिच होइन, बच्चीले चाहिँ त्यो इन्कार गरी होइन, त्यो मुख खोल्न इन्कार गरी र त्यो चाहिँ एकदमै सङ्घर्षमा बदलिन्छ र यहाँनिर चाहिँ अधिकार होइन, tension between authority and resistance भनेको छ नि, यो चाहिँ अधिकार र प्रतिरोधको त यसले गर्दाखेरिमा चाहिँ होइन, जुन मुख खोल्न मानिरहेकी छैनन् त्यसले गर्दाखेरिमा चाहिँ अधिकार र प्रतिरोधको तनाव देखिन्छ भन्ने कुरा चाहिँ यहाँनिर गर्नु पऱ्यो सुरुमा होइन। त्यो त्यसरी क्रिटिकली एक्सप्लेनेसन्स गर्नु पऱ्यो। सरसर्ती हेर्दै जाउँ त यो सबै कुराहरू नेपालीमा अर्थ लाउँदाखेरिमा त धेरै टाइम जाला जस्तो भइसक्यो यहाँ। ल, Mathilda resist out of fear and anxiety and a desire to protect her autonomy. Her defensive behavior highlight a child nature instinct for self-protection, making her an active participant in the psychological conflict भनेर भनेको छ। अब यहाँनिर चाहिँ तपाईँले क्रिटिकल एनालाइज एकचोटि त्यो बच्चाको दृष्टिकोणबाट हेरेर लेख्नुहोस् होइन, बच्चाले के सोच्न सक्छ त त्यस्तो अवस्थामा त्यो हेर्नुहोस्, अनि डक्टरको पर्सपेक्टिभ हेर्नुहोस् र यहाँनिर चाहिँ अर्को मोरल र चाहिँ जुन पावर बिचको कस्तो कुरा भइरहेको छ त होइन, कन्फ्लिक्ट, त्यो कुरालाई चाहिँ तपाईँले त्यसरी एक्सप्लेनेसन्स गर्ने र लास्टमा चाहिँ कन्क्लुजन दिने, यसको एन्सर लेख्दाखेरिमा त्यसरी लेख्ने, त्यही कुरा गरेको छ यहाँ, त्यही कुरा हेरेँ त। ल, यो भनेको चाहिँ त्यो बालिकाको दृष्टिकोण के छ त भन्दाखेरिमा चाहिँ माथिल्डाको जुन माथिल्डा त्यो बच्ची छ होइन, माथिल्डाको प्रतिरोध चाहिँ डर छ होइन, चिन्ता छ र उसको चाहिँ अब त्यो आफै त्यो आउने कुरा हो नि त होइन। अब डक्टरले त्यो गरिदिन्छ भन्ने त्यो चेकअप गर्दाखेरिमा त्यो एउटा के भन्ने थियो कि ठ्याक्कै त्यो एउटा डक्टरले त्यो घाँटीको चेकअप गर्नको लागि त्यो एउटा साधन युज गर्छ कि त्यो के थियो कि ठ्याक्कै नाम के अरे त्यो के भन्थ्यो अलिकति मैले ठ्याक्कै आएन कि स्पेचुला हो कि के, अब तपाईँले बुझ्नुभयो होइन, त्यो स्पेचुला हो कि के त्यो चेकअप गर्नको लागि त्यो घाँटीमा छिराउँदाखेरिमा अब त्यो बालिकाको दृष्टिकोण कस्तो हुन्छ त त्यसमा चाहिँ, त्यस्तो अवस्थामा चाहिँ अब उसको मानसिक अथवा उसको आत्म रक्षा कस्तो छ, सेल्फ प्रोटेक्सन उसले आफूले देखाउने भयो नि त, त्यो कुरा चाहिँ यहाँनिर चाहिँ बालिकाको दृष्टिकोण त्यो एक्सप्लेनेसन्स गर्ने हो कि तपाईँले। अनि त्यसपछि डक्टरको यो चाहिँ बच्चाको पर्सपेक्टिभ लेख्ने, त्यसपछि डक्टरको पर्सपेक्टिभ लेख्ने, त्यसपछि चाहिँ त्यो दुईवटा बिचको होइन शक्ति र नैतिकता बिचको कुरा लेख्ने अनि कन्क्लुजन दिने, त्यो कुरा छ है त। ल, त्यो कुरालाई यहाँनिर हेर्दै जाने त सरसर्ती तपाईँहरू आफै पढ्दै जानुहोस्। अब यहाँ सबै कुराहरू चाहिँ यहाँनिर नेपालीमा उल्था गर्न लाग्ने हो भने त भिडियो त एकदमै धेरै लामो होला जस्तो भइसक्यो। यदि तपाईँलाई चाहिन्थ्यो भने फेरि हामी गरौँला है त। मैले यहाँनिर यसको एन्सर कसरी लेख्ने भने त भन्दाखेरिमा चाहिँ पहिला सुरुमा युज अफ फोर्स त्यो बिचको होइन, डक्टर र चाइल्ड बिचको कस्तो स्ट्रगल छ भन्ने कुरामा चाहिँ पहिला सुरुमा चाहिँ अब त्यही यो च्याप्टरको राइटरको नाम के, अनि त्यसपछि यहाँ के के कन्फ्लिक्ट देखाइएको छ त्यो कुरा देखाउने, त्यसपछि बच्चाको पर्सपेक्टिभबाट लेख्ने, अनि त्यसपछि डक्टरको पर्सपेक्टिभबाट लेख्ने, त्यसपछि यहाँनिर चाहिँ पावर र चाहिँ मोरलको कुराहरू लेख्ने, त्यसपछि कन्क्लुजन गर्ने है त। त्यही कुरा त्यसै अनुसार चाहिँ यो एन्सर बनेको छ। यति कुराहरू लेख्नुभयो भने तपाईँले 10 मार्क्समा आयो भने 10 मार्क्स पाउनुहुन्छ। 10 मार्क्समा अब 10 त आउन्न, 8.5, 9 त्यस्तो पाउनुहुन्छ है त। ल, यो कुराहरू चाहिँ तपाईँले यो क्वेसन्सलाई यसरी सोल्युसन गर्ने है। ल, यो एन्सर भयो, सरसर्ती पढ्ने है त तपाईँहरूले। ल, अर्को इम्पोर्टेन्ट क्वेसन्स हेरौँ त। Critically analyze the story central theme. How does the Hundred Dove convey universal message about human behavior, perseverance and the pursuit of goals भनेर भनेको छ। यो भनेको नेपालीमा के त भन्दाखेरिमा यो 10 मार्क्स भनेर मैले दिएँ, अब जति मार्क्समा पनि सोध्न सक्छ, यो च्याप्टरबाट सोध्यो भने यस्तै खालको क्वेसन सोध्ने हो। यो चाहिँ यो स्टोरीको मेन थिम होइन, यो इम्पोर्टेन्टै च्याप्टर हो है, एकदमै हेर्ने यसको पनि। यो जुन हन्ड्रेड अफ डोभ छ यसको चाहिँ सेन्ट्रल थिम के हो त यो स्टोरीको होइन, कथाको मुख्य थिमलाई आलोचनात्मक रूपमा विश्लेषण गर्ने र यो हन्ड्रेड अफ डोभले चाहिँ मानव व्यवहार, धैर्य र लक्ष्यप्रतिको सन्देशलाई चाहिँ कसरी देखाइरहेको छ त होइन, how does होइन कसरी देखाइरहेको छ त भन्ने कुरालाई चाहिँ एक्सप्लेनेसन्स गर्नुहोस् भनेर भनेको छ। यो कुरा यहाँनिर हेर्ने है त। ल, सरसर्ती यसको एन्सर हेर्दै जानुहोस् त। म पहिला भनिदिइहालेँ ल यसको एन्सर अलिकति। ल, The Hundred Dove by Jani Eulen होइन, जानी ओलेन के छ ल।
The Hundred Dove by Jani Ylönen is a story rich in symbolism and life lesson. The central theme of the story revolves around perseverance, passion, and hope. The protagonist face repeated failure while trying to accomplish a different task, but refused to give up. This struggle represents the universal human experience of facing challenges and setback in pursuit of goal भनेर चाहिँ यो पहिलो प्याराग्राफले के भन्न खोजेको छ त भन्दाखेरिमा चाहिँ the hundred of डोभ कथाले चाहिँ धैर्य होइन र प्रिजर्भेसन्स र आशाको महत्त्वलाई चाहिँ स्पष्ट रूपमा के गरेको छ त, प्रस्तुत गरेको छ। किनभने यहाँनिर चाहिँ अब एउटा शासक व्यक्तित्व, शासकत्व होइन र एउटा काम गर्ने मान्छे जस्तो होइन, जसले चाहिँ एकदमै त्यो जङ्गलमा चाहिँ एकदमै सुन्दर डोब खोज्नको लागि 100 टाइम्स, 99 टाइम्स जान्छ अनि एउटा त्यो ल्याउँछ नि त होइन, त्यो स्टोरी हेर्ने त्यो बुझिन्छ। यसको कुरा हेरौँ है त ल। अब यसमा चाहिँ त्यो कुरा भइहाल्यो होइन। कथामा चाहिँ मुख्य पात्र, कथाको चाहिँ मुख्य पात्रले चाहिँ कठिन काम पुरा गर्ने कुरालाई चाहिँ यहाँनिर मुख्य पात्रले चाहिँ जुन कुराहरू एकदमै कठिनका साथ बारम्बार त्यही कुराहरू गरिरहेको कुरा होइन, असफलता भोगिरहेको कुरालाई चाहिँ देखाइरहेको छ। तर at the end of the time होइन, अन्तिमसम्म चाहिँ हार पनि नमानेको कुरालाई चाहिँ देखाउन खोजेको छ। र यसले चाहिँ सङ्घर्ष, यस्तो सङ्घर्षले चाहिँ मानव जीवनमा चाहिँ चुनौतीहरूको र कठिनाइहरूको कुरालाई चाहिँ प्रतिनिधित्व गर्छ भन्ने कुरा चाहिँ यहाँनिर यसको सेन्ट्रल, यो सेन्ट्रल थिम जस्तो कुरालाई चाहिँ कुरा हो भन्ने कुरा हामीले यहाँनिर बुझ्नु पर्यो है त। ती कुरा गरेको छ। The story convey that success is not immediate and it often comes after multiple attempts. The 100 Dove symbolize the ultimate rewards for sustained effort and unwavering faith. By focusing on the protagonist determinations and reliance, the story teaches that woman must remain hopeful and persistent even when situation seems hopeless भनेर भनेको छ। कथाले चाहिँ के कुरा देखाउँछ त भन्दाखेरिमा चाहिँ कथाले देखाउँछ कि सफलता तुरुन्तै प्राप्त हुँदैन होइन, प्रत्येक पटक काम गरिरहनुपर्छ गरिरहनुपर्छ होइन। त्यो अब सयौँचोटि होइन प्रयास गरेर लास्टमा पायो होइन, त्यो कुराहरू देखाउँछ कि यसमा होइन। अब किङले चाहिँ त्यो फाउलरलाई एकदमै 100चोटि त्यो चाहिँ बारम्बार पठाइरहँदा पठाइरहँदा अन्तिममा पाएको थियो नि त होइन। त्यो कुरा चाहिँ देखाउँछ कि सफलता चाहिँ तुरुन्त प्राप्त हुँदैन, गरिराख्नुपर्छ भन्ने कुरा छ होइन। र निरन्तर प्रयास र दृढ विश्वास चाहिँ राख्नुपर्छ भन्ने कुरा छ। अनि धैर्यताको कुरा सिकाउने कुरा होइन, आशाको कुरा, आशावादी भएर चाहिँ लक्ष्यतिर अगाडि बढ्नुपर्छ। जस्तो सुकै चाहिँ के त भन्दाखेरिमा जस्तो सुकै परिस्थिति देखिए पनि हामी चाहिँ आफ्नो लक्ष्यप्रति धैर्य भएर आशावादी भएर बढ्नुपर्छ भन्ने कुरा चाहिँ यो स्टोरीमा त्यो कुरा कन्भे गरिएको छ भन्ने कुरा यहाँ गरेको छ होइन, त्यही कुरा गरेको छ, त्यो कुरा हो यो। ल अर्को हेरौँ त। Moreover, the narrative reflects human behavior in terms of discipline and responsibility. The protagonist does not allow frustrations or fear to deter their goal. होइन? This mirrors how success in real life, be it personal, academic or professional, requires constant effort, adaptability and moral commitment भनेर भनेको छ। यसले चाहिँ यसका साथै चाहिँ कथाले चाहिँ के कुरा देखाउँछ त भन्दाखेरिमा चाहिँ अनुशासनको कुरा होइन, त्यस्तै गरेर रेस्पोन्सिबिलिटीको कुरालाई चाहिँ रेस्पोन्सिबिलिटीको महत्त्व पनि देखाउँछ होइन। मुख्य पात्र जुन थियो यो कथाको होइन, मुख्य पात्र चाहिँ डर वा निराशमा नपरी चाहिँ आफ्नो लक्ष्यतिर अघि बढिरहेको कुरा देखाउँछ होइन। वास्तविक जीवनमा चाहिँ सफलता प्राप्त गर्नको लागि चाहिँ व्यक्तिगत, शैक्षिक, व्यावसायिक होइन, एकाडेमिक, प्रोफेसनल होइन, सबै कुराहरू होइन, लगनशीलताको कुराहरू, नैतिक प्रतिबद्धताका कुराहरू होइन, मोरल कमिटमेन्टको कुराहरू चाहिँ आवश्यकता पर्छ भन्ने कुरा चाहिँ हामीले यो यसको चाहिँ त्यसरी यो कुराहरू भइरहेको छ। ह्युमन बिहेभियर र प्रिजर्भेसन्सको कुरा यसरी गरिरहेको छ। जसरी चाहिँ यो कथाको पात्रले चाहिँ 100 टाइम्स असफलता हुँदाखेरिमा पनि एकदम आफ्नो अनुशासन होइन, जिम्मेवारीका साथ अघि बढिरहेको छ, आफ्नो लक्ष्यतिर अघि बढिरहेको छ, त्यसरी नै अघि बढ्नुपर्छ भन्ने कुरा चाहिँ यहाँनिर गरेको छ भन्ने कुरा हामीले गर्नु पऱ्यो र यसको कन्क्लुजन दिनु पऱ्यो है त। ल, In conclusion, The Hundred Dove communicates that the pursuit of goals is a process of learning, growth, and endurance. The story's universal message inspire readers to cultivate passion, hope, and And a story will to achieve meaningful outcomes emphasize that ultimate success reward those who do not surrender to failure भनेर भनेको छ। यो सारांशमा यो यसले कन्क्लुजनमा के कुरा भन्न खोजिरहेको छ त भन्दाखेरिमा चाहिँ the hundred of दोपले के कुरा देखाउँछ त भन्दाखेरिमा चाहिँ लक्ष्यतिर होइन देखाउँछ कि लक्ष्य प्राप्ति चाहिँ एक सिकाइ हो होइन, सिकाइको प्रक्रिया, धैर्यको प्रक्रिया हो होइन। यसले चाहिँ जुन हामी रिडर्सहरू छन् होइन, यहाँनिर भनेको छ रिडर्सहरूलाई चाहिँ के गर्नको लागि त भन्दाखेरिमा चाहिँ आफ्नो चाहिँ धैर्य, आशा र दृढ इच्छा शक्ति चाहिँ विकास गर्नको लागि चाहिँ प्रेरित गर्छ होइन भन्ने कुरा चाहिँ, र एकचोटिको असफलता सधैँको असफलता होइन भन्ने कुरा चाहिँ यो कथाले देखाउँछ भन्ने कुरा चाहिँ यो कन्क्लुजनको रूपमा टक्क लेखिदिनु भयो भने भइहाल्यो है त। ल अब लास्ट क्वेसन्स हेरौँ त। अब इक्जामिनेसन्समा आउने 9वटा क्वेसन्स हुन्, 6वटा गर्नुपर्छ। मैले यहाँ 6वटा चाहिँ गरेर तपाईँलाई के कसरी लेख्ने भन्ने कुरा नै सिकाउनु खोजेको हो। त्यो खासै तपाईँहरू खत्रै मान्छे हो होइन, जानिहाल्नुहुन्छ लेख्न होइन। मैले भनिहालेँ समरीहरू बुझ्ने हो भने त्यस्तो गाह्रो पर्दैन है। ल अब यो लास्ट क्वेसन यो 15 मार्क्सको क्वेसन छ है त, यसलाई मैले 15 मार्क्स दिएँ। ल 15 मार्क्समा आयो भने कसरी लेख्ने? Evaluate All Pervading Poetry as a poem that challenges the difference between the literal mind and a poetic mind. How does the shift from rational observations to imaginative insight shape the meaning of the poem भनेर भनेको छ। यो एउटा पोइट्रिक, यो एउटा चाहिँ कविता हो है। यस कवितामा चाहिँ कविले अब सबै कुराहरूलाई जस्तो साधारण मान्छेभन्दा कविले हेर्ने दृष्टिकोण, जस्तो यो पेनलाई हेर्ने दृष्टिकोण फरक हुन्छ कि होइन। अब पेनलाई हेरेर पनि मान्छेले चाहिँ कथा कविता बनाइदिन सक्छन् पोइट्रिक मान्छेहरूले। यसलाई हेर्ने दृष्टिकोण फरक हुनसक्छ। सामान्य मान्छेहरूले भन्दा पोइट्रिक मान्छेहरूले त्यसलाई सोच्ने ढङ्ग फरक हुनसक्छ, उनीहरूको अब्जर्भेसन्स फरक हुन्छ भन्ने कुरा चाहिँ यो अल प्रिभिडिङ पोइट्री भन्ने जुन कविता छ यसमा त्यो कुराहरू देखाइएको छ होइन। तपाईँले अलरेडी पढि पनि सक्नुभयो होला, इम्पोर्टेन्ट छ इक्जाम पोइन्ट अफ भ्यूबाट। र यसको समरी पनि मैले जहाँसम्म लाग्छ मैले सिकाइसकेँ होला, योभन्दा अघिल्लो वर्ष नै भनिसकेको छु, त्यो हेर्नु होला है त। अब यहाँ यो क्वेसन्सले भन्न खोजेको कुरा के त भन्दाखेरिमा चाहिँ अल प्रिभिडिङ पोइट्री कविताले वास्तविक लिटरल मन र काव्य होइन चाहिँ अब पोइट्रिक बिचको भिन्नतालाई कसरी चुनौती दिइरहेको छ त होइन। पोइट्रिक माइन्ड र साधारण माइन्ड, लिटरल माइन्ड चाहिँ बिचको भिन्नता कस्तो छ र कसरी चुनौती दिइरहेको छ त, कसरी च्यालेन्जेस गरिरहेको छ त भन्ने कुरा सोधेको छ। अनि how does the shift from rational observations to imaginative insight shape of the meaning of the poem भनेर भनेको छ। र चाहिँ तर्कशील दृष्टिबाट कल्पनाशील दृष्टितर्फको परिवर्तनले कविताको अर्थलाई चाहिँ कसरी रूपान्तरण गरिरहेको छ त होइन भन्ने कुरा चाहिँ व्याख्या गर्नुहोस् भनेर भनेको चाहिँ एकदमै कडा क्वेसन हो है यो। यो क्वेसन्सलाई जान्नुभयो भने भइहाल्छ, यो अरू अरू क्वेसन्सहरू मिलाउन सकिन्छ जस्तो मलाई लाग्छ है त। अब यसको थोरै ब्याकग्राउन्ड लेख्ने, यो कुरा बुझिहाल्नु भयो नि त होइन। जस्तो हामीले सामान्य मान्छेहरूले कुनै एउटा अब्जेक्टलाई हेर्ने तरिका र पोइटिक तरिकाबाट हेर्ने कुराहरू फरक हुन्छन्। त्यस कारणले गर्दाखेरिमा यहाँ चाहिँ कविले चाहिँ वास्तविक मन र काव्य मनबिचको भिन्नतालाई कसरी चुनौती दिइरहेको छ त त्यसलाई इभ्यालुएट गर्नुहोस् भन्ने कुरो भनेको छ। र तर्कशील दृष्टिबाट र कल्पनाशील दृष्टितर्फको परिवर्तनले चाहिँ कविताको अर्थलाई चाहिँ कसरी रूपान्तरण गर्छ त होइन, कसरी रूपान्तरण गर्छ त व्याख्या गर्नुहोस् भनेर भने हो यो क्वेसन्स चाहिँ। अब यसलाई हेरौँ है त। ल बालकृष्ण सम पोएम, अब यो चाहिँ बालकृष्ण समले लेख्नुभयो। This poem written by Balkrishna Sam which is powerful exploration, यसरी भन्न सक्नुहुन्छ। तस स्टार्टिङ जसरी गर्न सक्नुहुन्छ है त। मैले अगाडि भेराइटी अफ तरिकाबाट स्टार्टिङ गर्न सिकाइरहेको छु, त्यो कुरा छ। ल Balkrishna Som poems All Pervading Poetry is a powerful explorations of how human perceptions determines the presence or absence of poetry भनेर भनेको छ। अब यहाँमा चाहिँ बालकृष्ण समको कविता अल प्रिभेडिङ पोइट्रीले चाहिँ मानिसको दृष्टिकोण नै कविताको वास्तविकता हो भन्ने चाहिँ गहिरो चाहिँ दार्शनिक सत्यलाई चाहिँ यहाँनिर चाहिँ देखाइरहेको छ, उजागर गरिरहेको छ। र कवितामा चाहिँ कविताभरि चाहिँ लेखकले दुई कुरालाई गर्नुभएको छ है त, वास्तविक मन र तर्क प्रधान मन। के वास्तविक मन कस्तो छ र तर्क गरेर गर्दाखेरिको मन कस्तो हुन्छ र काव्यात्मक र कल्पनाशील मन कस्तो हुन्छ त, होइन? कल्पना गर्ने कुरा र सामान्य कुरा कस्तो हुन्छ त, हो यी दुईटा बिचको भिन्नतालाई चाहिँ कविले चाहिँ त्यो कुराहरूलाई प्रस्तुत गर्नुभएको छ भनेर हामीले यहाँ भन्नु पऱ्यो है त। The poem contrasts two fundamental ways of looking at the world and the literal mind, which see only physical objects, and the poetic mind, which perceive emotional depth, होइन, beauty and meaning. Through the journey and transformations of the holy man, some illustrate that poetry does not lie in things themselves but in the way we see them भनेर भनेको छ। अब यहाँनिर कविले चाहिँ कविताको प्रारम्भमा देखिने कुरा भनेको चाहिँ यहाँनिर सन्त होइन, धर्मगुरुको वास्तविक मनको चाहिँ प्रतीक हुन् होइन। उनले चाहिँ पहाड, नदी होइन, आकाश जस्ता चाहिँ सुन्दर रमणीय वातावरणहरूसँग चाहिँ हिँड्छन् होइन। त्यस्तै गरेर त्यतातिर कविताहरू त्यस्ता कुराहरूमा चाहिँ कविता देखिँदैन, तर यसले चाहिँ सौन्दर्यता, भावना होइन, त्यस्तै गरेर चाहिँ काव्यात्मकतालाई चाहिँ बुझ्न सक्दैन भन्ने कुरा चाहिँ त्यसरी हामीले यहाँनिर यो क्वेसन्सलाई होइन त्यसरी इलिस्ट्रेट गर्ने हो भनेर भनेको छ। अब यहाँ हेरौँ त के के लेखेको छ, त्यही कुराहरू छ है। ल, At the beginning of the poem, the holy man travels across forest. यो होली बेल भने त्यो धर्मगुरु चाहिँ त घुम्छ कि होइन, across forest, mountain, rivers and skies in search of poetry होइन, पोइट्रीको खोजीमा त्यो घुमिरहेको हुन्छ। Despite encountering scenes of great natural beauty, he cannot recognize poetry होइन। उसले चाहिँ त्यो जताकतै प्रकृतिका वातावरणमा हिँड्छ, तर उनीलाई चाहिँ कतै पनि कविता चाहिँ देखिँदैन होइन। This inability symbolize this limitations of literal rational mind. यसले के कुरा देखाउँछ त भन्दाखेरिमा चाहिँ यसको अर्थ चाहिँ जसले संसारलाई केवल चाहिँ वस्तुवा रूपमा हेर्छ उसले चाहिँ सौन्दर्य भावना वा भावनामा अथवा काव्यको रूपमा चाहिँ बुझ्न सक्दैन भन्ने कुरा छ। He cannot recognize poetry. This inability symbolize the limitations of literal rational mind. The holy man sees a tree only a tree, a mountain only. अब उसले चाहिँ मान्छेलाई मान्छे देख्छ, रुखलाई रुख देख्छ होइन, पहाडलाई पहाड मात्र देख्छ होइन। त्यस कारणले गर्दाखेरिमा त्यो धर्मगुरुले चाहिँ त्यो सबै कुरालाई जे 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 अब्जेक्ट छ त्यसलाई त्यही अब्जेक्ट मात्रै देख्छ कि त्यो फरक देख्दैन। तर पोइट्रिक माइन्डले चाहिँ जे अब्जेक्ट छ त्यसलाई फरक तरिकाबाट देखिरहेको हुन्छ भन्ने कुरा नै हो है। यो च्याप्टरमा बुझाउन खोजेको कुरा त्यही नै हो। अब तपाईँले के कसरी बुझ्नु भएको छ? A mountain. His mind remains analytical and dry, lacking imaginations and emotional sensitivity. This represents individual who approach life with rigid logic, missing and deeper beauty hidden behind ordinary experience भनेर भनेको छ। अब योबाट के कुराहरू देखिन्छ त भन्दाखेरिमा चाहिँ यसबाट लेखकले के कुरा देखाउँछन् भन्दाखेरिमा चाहिँ तर्क प्रधान मनले चाहिँ सौन्दर्यको अनुभूति गर्न सक्दैन होइन भन्ने कुरा चाहिँ यो देखाउन खोजेको छ। र अर्को पोइन्ट्स हेरौँ त। The turning points arrives when the atheist, aesthete भन्छ के भन्छ यसको प्रोनाउन्सिएसन्स है। यसलाई चाहिँ यो नेपाली भनेको चाहिँ एस्थेट भनेको चाहिँ यो सौन्दर्य प्रेमी भनेर भन्न खोजिएको छ भन्छ यसको meaning Nepali. The turning points arrive when the aesthete, a lover of beauty, meets the holy man भनेर भनेको छ। कविताको मोडमा जब टर्न आउँछ उसले चाहिँ सौन्दर्य प्रेमी सँग मिट हुन्छ कि होली म्यानको होइन। The atheist explains that poetry can not be found through external search of physical eyes. हामीले जुन पोइट्रिक माइन्ड जुन हामीले देखिरहेका हुन्छौँ त्यो उनले चाहिँ बताउँछन् कि कविता चाहिँ आँखाले होइन के, आँखाले होइन टक्क होइन, हामीले जे देख्यो अब्जेक्ट त्यसले होइन, मनले बताउँछ भन्ने कुरा चाहिँ यो एथिस्ट, यो एकदमै सौन्दर्य प्रेमी, त्यो सन्त जब सौन्दर्य प्रेमीका गए त्यसमा चाहिँ त्यो अर्को व्यक्तिले चाहिँ कवितालाई चाहिँ आँखाले होइन मनले देखिन्छ भनेर भनेको छ भन्ने कुरा छ। A lover of beauty meets the holy man. The atheist explains that poetry cannot be found through external search of physical eyes.
Instead, it must be perceived through the inner visions, the eye of the soul, imaginations, feelings and emotion awareness. This makes the transformations from rational observation the poetic insight भनेर भनेको छ। दृष्टिकोण चाहिँ बदलिन साथ संसारै पनि बदलिन सक्छ। रुखहरू चाहिँ राल जस्तै पग्लिन थाल्न सक्छन् होइन, ताराहरू चाहिँ थोपा थोपा जस्तै चम्किन छन् होइन, आकाशहरू चाहिँ नदीसँग मिसिन्छन्। त्यस कारणले गर्दाखेरिमा चाहिँ जुन सौन्दर्य प्रेमीले जुन पोइटिक माइन्ड छ त्यसले चाहिँ के कुरा देखाउँछ त भन्दाखेरिमा चाहिँ हामीले वास्तविक हेर्ने आँखा र कविता सौन्दर्य प्रेमीले सौन्दर्य प्रेमी तरिकालाई हेर्ने कुरा चाहिँ एकदमै फरक हुन्छ भन्ने कुरा चाहिँ यहाँनिर गरेको छ भनेर भन्नु पऱ्यो है त। त्यही कुराहरू गर्ने मजाले ट्याकटुक। ल सरसर्ती हेर्दै जाउँ त यसको answer. When the holy man adopts the poetic way of seeing everything around him change dramatically होइन, trees begins to melt like resin, ट्रीहरू रुखहरू चाहिँ राल जस्तै पग्लिन थाल्छन्, स्टार साइन्स लाइक ड्रपलेट्स होइन, ताराहरू थोपा जस्तै चम्किन थाल्छन्, त्यो कुरा गरेको छ कि। The sky dissolves into the flowing rivers and mountains blends into the horizon, र पहाडहरू चाहिँ होराइजनसँग चाहिँ के हुन सक्छन् त, के हुन्छन् त भन्दाखेरिमा चाहिँ विलिन हुन्छन् भनेर भनेको छ। These transformations are not physical change but changer in perceptions. Some use, some भनेको बालकृष्ण सम है, some use vivid imaginary and symbolize to show how ordinary objects become poetic when see when a imaginative mind. जब कुनै पनि व्यक्तिको इमेजिनेटिभ एकदमै इमेजिन गरेर सक्ने क्षमता छ, त्यसले चाहिँ वास्तविक कुरालाई नै फरक तरिकाबाट हेर्न सक्छ भनेर भनेको छ कि। जस्तो तपाईँ हामीले रुखलाई रुख मात्रै देख्छौँ भने पोइटिकहरूले त्यो रुखलाई चाहिँ एकदम इमेजिन गरेर फरक तरिकाबाट गर्न सक्छन्। भन्नुको मतलब हाम्रो माइन्ड र चाहिँ पोइटिक माइन्ड चाहिँ डिफ्रेन्स हुन्छ, त्यो बिचको भिन्नतालाई नै खासमा यो निबन्ध यो सरी यो कवितामा देखाउन खोजिएको छ कि। अलिकति मजाले बुझ्ने है, तपाईँले आफैले पनि अध्ययन गर्ने यो क्वेसन्सलाई एकदमै मैले कति बुझाउन सकेँ अनि सकेँ सकिनँ, तपाईँले फेरि एकदम मनन गरेर मजाले पढ्नुभयो भने मजाले बुझिन्छ है। सिम्पल वर्डमा लेखिएको छ त्यो कुरा छ है त। अब ती पहाडहरू क्षितिजहरू होइन, आकाशहरू चाहिँ नदीसँग मिसिन्छन्, पहाड चाहिँ क्षितिजसँग विलिन हुन्छन्। अब यो पोइटिक तरिकाबाट हेर्ने हो भने त्यस्तो हुन्छ भनेर यहाँनिर भनेको छ होइन। Poetry is not in the world but in the observer होइन। Poetry is not in the world, poetry चाहिँ is not in the world, वर्ल्डमा छैनन् तर यो चाहिँ अब्जर्भरहरू हुन्, पोइट्री भनेको अब्जर्भर हो भनेर भनेको छ होइन। It exists everywhere but only a poetic mind can recognize it. Therefore the poem challenges the reader to abandon shallow literal thinking and poetry is not in the words but in the observer. It exists everywhere but only a poetic mind can recognize it. Poetic जसको चाहिँ एकदमै पोइटिक माइन्ड छ त्यसले मात्रै रिकग्नाइज गर्न सक्छ होइन। Therefore the poem challenges the reader to abandon shallow literal thinking and embrace deeper emotional awareness. Poetry is portrayed not as a written verse but as a way of feeling and understanding life भनेर भनेको छ। त्यो कुरा बुझ्ने। अब यहाँनिर जाउँ है, क्वेसन्सहरू अन्त्यमा भइसक्यो, अब तपाईँहरूको काम पनि आइसकेको छ यहाँ है। ल, the difference between the literal mind and the poetic mind is ultimately a difference between the seeing, perceiving, between exciting and experiencing, between the observations and imagination. अब यहाँ चाहिँ यो यस्तो क्वेसन्सलाई एक्सप्लेनेसन गर्दाखेरिमा चाहिँ अब तपाईँले एउटाको लिटरल माइन्ड र पोइटिक माइन्ड बिचको कन्फ्लिक्ट कस्तो छ त, यिनीहरू बिचको भिन्नता के कस्तो छ र यिनीहरूले सोच्ने तरिका के कस्तो छ भन्ने तरिकाबाटै तपाईँले एक्सप्लेनेसन्स गर्न सक्नुहुन्छ है त। यसरी चाहिँ लेखकले चाहिँ कवितालाई केवल साहित्यिक रचनाभन्दा चाहिँ सम्पूर्ण अस्तित्वको अनुभूति बनाइदिन्छ भनेर भनेको छ। जसले चाहिँ संसारलाई चाहिँ शब्द, तर्क र विज्ञानको दृष्टिबाट मात्र हेर्छ, उसको लागि कविता चाहिँ अदृश्य हुनसक्छ। जसले चाहिँ अब जस्तो साइन्टिफिक कुराहरू गर्दाखेरिमा एक्ज्याक्ट कुराहरू हुन्छ, त्यसमा अब पोइटिक मिसाउने कुरा भएन। जसले चाहिँ अब अलिकति रचनात्मक तरिकाबाट सोच्न सक्छ, त्यस्तोले मात्रै चाहिँ कुनै अब्जेक्ट्सलाई चाहिँ कविताको रूपमा देखिदिन सक्छ क्या, फरक तरिकाबाट देखिदिन सक्छ, त्यो कुरा गरेको छ। र अन्तमा हेरौँ, in conclusion all prevailing pervading poetry so that the world becomes poetic only when we look with sensitive and imagination. Through the holy man's transformations, Shama emphasized that poetry is all pervading but only visible to those who open their hearts. The poem becomes a universal message about perceptions, awareness, and the beauty and surrounded our age every moment भनेर भनेको छ। अन्तमा चाहिँ यो काव्य र मन, मन र काव्यमा भएको एउटा ठुलो भिन्नताको कुरालाई चाहिँ यो निबन्ध, सरी, यो कवितामा प्रकट गरिएको छ कि वास्तविक मन र काव्यात्मक मन बिचको फरक कस्तो छ त, होइन? जस्तो मैले भनिहालेँ नि, तपाईँ हामीले हेर्ने रुख र पोइटिक तरिकावाला हेर्ने रुखमा डिफ्रेन्स हुन्छ कि त्यो हो। त्यो काव्यात्मक कुराको सार लाई चाहिँ यो कवितामा देखाउन खोजिएको छ। वास्तविक मन चाहिँ बाहिरी आँखामा निर्भर हुन्छ भने काव्यात्मक मन चाहिँ भित्री आँखामा हुन्छ भनेर भन्नु पऱ्यो कि। हामीले त्यही त, हामीले देखिरहने कुरा र पोइट्रिक तरिकाबाट सोच्ने हो भने त्यहाँभित्र धेरै कुराहरू हुन्छन्, साइन्टिफिक कुराहरू, फ्याक्ट कुराहरू हुन्छन्, तर पोइट्रिक भनेको त कल्पनाशील कुराहरू गर्ने कुरा हो नि त। हो, त्यस कारणले गर्दाखेरिमा चाहिँ यदि दृष्टिकोण चाहिँ रूपान्तरण गर्नु नै कविताको चाहिँ मुख्य सन्देश हो भनेर चाहिँ यो कवितालाई, यो क्वेसन्सलाई यसरी कन्क्लुजन गरिन्छ। यो कवितामा त्यो कुराहरू उल्लेख गरिएको छ भनेर भन्नु पऱ्यो है त। र धेरै टाइम भइसकेको छ, एक घन्टामा जम्मा जम्मी हामीले छवटा क्वेसन्सहरू लगभग डिस्कसन गऱ्यौँ। के कस्तो भयो, तपाईँले बुझ्नुभयो, बुझ्नु भएन, मजाले हेर्नु होला एकचोटि है फेरि पनि। र तपाईँहरूलाई मैले अगाडि नै भनेको कुरा, यी क्वेसन्सहरूलाई चाहिँ तपाईँले मजाले आफैले है, एकदमै कतै नहेरिकन आफ्नै मनले सोल्युसन गरेर मलाई पठाउनु होला। म तपाईँहरूलाई चाहिँ फिडब्याक दिन्छु र एकदम उत्कृष्ट एन्सरलाई चाहिँ मैले नामसहित, तपाईँले फोटो पठाउनु भयो भने फोटोसहित टक्क टिकटकमा मैले राखिदिन्छु है। एकदमै एकदमै जेन्युनली तरिकाबाट तपाईँले गर्ने है त, गर्नु भनेको कुरा तपाईँले गर्ने, यी क्वेसन्सहरू सार्ने अनि यसको एन्सर आफैले क्वेसन पनि लेख्ने है त, क्वेसन एन्सर सँगसँगै लेख्ने। यो पाँचवटा क्वेसन्स भयो अनि पछाडि एउटा क्वेसन्स, छवटा क्वेसन्स तपाईँहरूले सोल्युसन गर्ने है त। ल, छवटा क्वेसन्स गर्ने नि है, एकदमै गर्ने है, मजाले गरेर पठाउने, मजाले गरेर पठाउने। कहाँ पठाउने भन्दाखेरिमा चाहिँ टिकटकमा पठाइने भयो, तपाईँले मेसेन्जरमा पठाइने भयो, अनि मलाई टिकटकमा फलो गर्न सक्नुहुन्छ, म फलो ब्याक दिन्छु, म यहाँको इस्ट यहाँबाट आएको त्यस्तो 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 भनेर भन्नु होला है त। ल, ग्रुप ए सकियो है त, 50 मार्क्स सकियो एक घन्टामा। अब ल ग्रुप बीमा जाउँ त, ल फटाफट है। Group B, define the following business communication terminology or phrase भनेर भनेको छ। यो मैले अलरेडी बनाइदिइसकेको छु र त्यही पनि यहाँनिर पाँचवटा मैले लिएको छु है। यो यसरी हेरौँ, यो क्वेसन यही 7 नम्बरमा आउँछ, 5 मार्क्समा आउँछ है। ल, एन्कोडिङ भनेर भनेको चाहिँ, एन्कोडिङ भनेको के त भन्दाखेरिमा encoding means the process of converting informations from one form into another suitable for the communications storage or processing भनेर चाहिँ एन्कोडिङ भनेको चाहिँ इन्फर्मेसन्सहरूलाई चाहिँ एउटाबाट अर्को ठाउँमा पठाउने प्रोसेसलाई चाहिँ हामी एन्कोडिङ भनेर भन्छौँ। अब डाइभर्सिटी भनेको त बुझेकै कुरा भयो। डाइभर्सिटी भनेको चाहिँ यो डिफ्रेन्सेस मे इन्क्लुड होइन, race, gender, culture, language, religion बिचको डिफ्रेन्सेस भनेको चाहिँ डाइभर्सिटी हो, यो कुरा पढ्ने। अनि मेमो भनेको के त भन्दाखेरिमा चाहिँ सर्ट रिटन म्यासेज हो होइन, जो एउटा व्यक्तिले चाहिँ एउटा अर्गनाइजेसन्सभित्र चाहिँ एउटा व्यक्तिले अर्को व्यक्तिलाई चाहिँ क्विकली इन्फर्मेसन्सहरू ट्रान्सफर गर्नु पऱ्यो भने त्यो मेमो पठाउँछ, त्यो भनेको एउटा म्यासेजको पार्ट हो भनेर भन्नु पऱ्यो, यो कुरा यहाँ छ। अनि भिजुअल एड भनेको चाहिँ हामीले जुन कुराहरू हेर्छौँ होइन, हेरेर चाहिँ अनुभव लिन सक्छौँ, त्यो कुरालाई चाहिँ हामीले भिजुअल एड्स भनेर भन्छौँ। जस्तो गर्ल्स र बोयको सङ्ख्या कति छ भनेर हामीले चाहिँ एउटा स्तम्भ चित्र हेरेर, ग्राफ हेरेर थाहा पाउँछौँ होइन। त्यस्तै गरेर चाहिँ अर्को पाइ चार्ट हेरेर पनि हामीले केही कुराहरू थाहा पाउँछौँ होइन, कति प्रतिशत के के छ भनेर, त्यो भिजुअल एड भइहाल्यो। अनि होरिजेन्टल फलोअप कम्युनिकेसन्स भनेको चाहिँ यो भनेको it is the exchange of informations between employee or departments at the same level in the organization। एउटै लेभलमा चाहिँ इन्फर्मेसन्सहरू इम्प्लोइमा एक्सचेन्ज गर्ने अथवा होइन इन्फर्मेसन्सहरू सेयर गर्ने, कोअर्डिनेट गर्ने जुन क्रियाकलाप छ त्यसलाई हामी होरिजेन्टल फलोअप कम्युनिकेसन्स भनेर भन्छौँ। यो ट्याक्क 5 मार्क्समा आउँछ, पाँचवटाको यति यति थोरै थोरै टुच्च डिफिनेसन्स गरिदिनु भयो भने 5 मार्क्स आइहाल्छ है त। ल अब 8 मार्क्स, 8 नम्बरमा आउने भनेको तपाईँको यो पनि तपाईँको बिजनेस कम्युनिकेसन्स भन्ने बुकबाटै आउने क्वेसन्स हो। Rewrite the following issue choosing the best alternative, यो आइहाल्छ 5 मार्क्समा। त्यो बिजनेस कम्युनिकेसन्सलाई मजाले पढ्नु भएको भने मिलाउन सक्नुहुन्छ। ल पहिलो क्वेसन्स हेरौँ त। इफेक्टिभ बिजनेस मेसेजेस are, एकदमै प्रभावकारी बिजनेस मेसेजेस भनेका के के हुन् त होइन, के हुन् अरे तिनीहरू? इफेक्टिभ बिजनेस मेसेज भनेको के हो त भन्दाखेरिमा चाहिँ entertaining, blunt, direct, opinionated and पर्सुएसिभ। अब यो पर्सुएसिभ भनेको चाहिँ प्रेरक भनेर भनेको छ। अब इफेक्टिभ मेसेज भनेको चाहिँ इन्टरटेनिङ हुन्छ त? हुँदैन। अब यो रङ भइहाल्यो। अनि stiff and unprofessional, effective message unprofessional हुन्छ, यो सिधै रङ भइहाल्यो। अब यो दुईवटामा हेर्ने त इफेक्टिभ बिजनेस मेसेज चाहिँ personal, clear, short, catchy and challenging। अब च्यालेन्जेस हुनु भएन कि इफेक्टिभ प्रभावकारी बिजनेस मेसेज चाहिँ च्यालेन्जेस हुनु भएन। अब यो पनि रङ भइसक्यो भनेपछि यो राइट हुन्छ। यसरी एनालाइसिस गर्ने कि पहिला सुरुमा रङ छुट्याउने अनि त्यसपछि राइट आफै पत्ता लाग्छ। अब यी effective business message are practical हुन्छन्, अब्जेक्टिभ हुन्छन् होइन, कन्साइज हुन्छ, एकदम क्लियर हुन्छ अनि पर्सुएसिभ पनि हुन्छ, प्रेरक पनि हुन्छ। त्यस्तो मेसेजलाई हामीले इफेक्टिभ मेसेज भनेर भन्छौँ। यो राइट भयो है। ल, कम्युनिकेसन्स बिगन्स विथ कम्युनिकेसन्स, सञ्चार चाहिँ केबाट सुरुवात हुन्छ त? फिडब्याकबाट सुरुवात हुन्छ र रिसिभर्सबाट सुरुवात हुन्छ? हुँदैन, सेन्डरबाट सुरुवात गरी बल्ल रिसिभरले पाउने हो होइन हो। त्यस कारणले कम्युनिकेसन चाहिँ सेन्डरबाट सुरुवात हुन्छ, सेन्डर is correct answer है। ल अर्को हेरौँ त, रिज्युमी is generally, अब यो रिज्युमी लेख्न पनि आउन सक्छ, मैले पछाडि सिकाएको पनि छु, त्यो तपाईँहरू हेर्दै जानु होला। अब यो एक्जामिनेसन्सको लागि त्यति महत्त्वपूर्ण त छैन, रिज्युमी नै लेख्न भनेर आउन त आउँदैन, तर पनि कोर्समा दिएको कुरा जान्नु पऱ्यो। यसरी अल्टरनेटिभ चुज गर्ने ठाउँमा चाहिँ आउन सक्छ है त। रिज्युमी is a generally, अब रिज्युमी भनेको चाहिँ सिभीको सर्ट भर्जन हो भनेर हामीले बुझ्दा हुन्छ है त। अब यसमा चाहिँ एकदमै सानो फोकस डकुमेन्ट हो क्या होइन, भन्नुको मतलब एकदमै रिज्युमी भनेको एकदमै सिभीको पनि सानो भर्जन हो भन्नुको मतलब एकदमै सर्ट इन्फर्मेसन्स, एकदमै एक्युरेट इन्फर्मेसन्स, एकदमै क्याची इन्फर्मेसन्स दिने खालको कुरालाई हामीले रिज्युमी भनेर भन्छौँ। त्यो भनेको पर्सनल डायरी हुँदै होइन, अनि फिक्सनल एकाउन्ट होइन, डिटेल लाइफ हिस्ट्री। अब डिटेल कुरा त यहाँ हुँदै हुने, रिज्युमीमा सर्ट छोटो हुन्छ भनिसकेपछि, अब छोटो हुन्छ भनिसकेपछि यही नै हो a short job focus document, यो चाहिँ रिज्युमी हो भनेर यसरी हामीले बुझ्नु पऱ्यो है। अनि अर्को हेरौँ त, ल अर्को हेरौँ त, dot travel and appointment schedule। अब को चाहिँ ट्राभल गर्छ भनेर भनेको छ होइन, dot travel and appointment schedule अथवा सेड्युल भनेर भनेको चाहिँ माइनेट होइन होइन, माइनेट भनेको चाहिँ तपाईँको रेकर्ड अफ मिटिङ हो नि त माइनेट भनेको। अनि एजेन्डा भनेको जस्तो एउटा मिटिङमा के के कुराहरू डिस्कसन गर्ने भन्ने कुरा, त्यो कुरा एजेन्डा हो। अब यो ट्राभल एन्ड एपोइन्टमेन्टको कुरा भएन। अनि एक्सपेन्सेस रिपोर्ट भनेको चाहिँ तपाईँको मनी स्पेन्डसँग सम्बन्धित कुरा हो होइन। अनि लास्टमा बच्यो यो, यसको के छ प्रोनाउन्सिएसन, के भन्छ यसलाई है, आइटेनेरियस भन्छ के भन्छ है। आइटेनेरियस भनेको चाहिँ तपाईँको आइटेनेरियस भनेको चाहिँ यो टाइम ट्राभल गर्ने अथवा एपोइन्टमेन्टको स्केड्युल भनेको यो आइटेनेरियसलाई चाहिँ हामीले भन्छौँ कि। अब यो तिनवटा कुरा भएन भने त यो राइट भइहाल्यो नि त होइन। माइनेट भनेको तपाईँको रेकर्ड अफ मिटिङ हो, अनि एजेन्डा भनेको चाहिँ अब तपाईँले के के कुराहरू मिटिङमा डिस्कस गर्ने त्यो कुरा एजेन्डा भयो, यो कुरा हुँदै भएन। अनि एक्सपेन्सेस रिपोर्ट भनेको चाहिँ तपाईँको डिटेल अफ मनी स्पेन्डसँग सम्बन्धित कुरा हो भनेपछि यो मिल्छ भनेर यसरी यो ट्रु त्यो भयो है। ल अब अर्को हेरौँ त, यो पनि पाँचवटा आउने हुन् है, ठ्याक्कै एउटा मिल्यो भने एक मार्क्स आउँछ। तपाईँले क्वेसन सारिराख्नु पर्दैन इक्जाममा, जुन राइट हो त्यो राइट लेखिदिँदा भइहाल्यो है। यसरी क्वेसन सार्दा पनि बेटरै भयो हुन त होइन, डट डट भनेको चाहिँ यसरी कम्प्लिट गरिदिने सेन्टेन्स। ल, a set of rules about behavior that is acceptable on the internet is called behavior acceptable। इन्टरनेटमा चाहिँ एक्सेप्टेबल हुने बिहेभियरको रुललाई चाहिँ के भनिन्छ भनेर भनेको छ, इटिक्वेटी भनिन्न, कोड ल भनिन्न, निटिक्वेटी भनेर भनिन्छ, शिष्टाचार भनेर भनिन्छ भनेर भन्नु पऱ्यो है त। निटिक्वेटी भनेको शिष्टाचार भन्छ के भन्छ है। ल त्यही कुरा हो यसको एन्सर। ल यति कुरा गरेपछि हामी 8 नम्बरको सोल्युसन पनि भ्याइयो है। ल फटाफट जान्छौँ है अब हामी, सजिलो सजिलो क्वेसन्सहरू आउँछन् पछाडि। अब ल क्वेसन नम्बर 9 मा के भनेको छ भने define communications barrier, how does it affects the communications process, explain with example भनेर भनेको छ। कम्युनिकेसन्स ब्यारियर सञ्चारको बाधा भनेको के, त्यसलाई डिफाइन गर्नुहोस् र यसले चाहिँ कम्युनिकेसन्स प्रोसेसमा चाहिँ कसरी इफेक्ट गरिरहेको छ एक्सप्लेनेसन्स गर्नुहोस् भनेर आइदिन सक्छ। इक्जामिनेसनमा 6 मार्क्समा आउँछ होइन, यस्तो क्वेसन आइरहेको हुन्छ फ्री राइटिङ टाइपको, यो पनि बिजनेस कम्युनिकेसन्सबाट आउने क्वेसन्स हो। सो that अब यहाँनिर चाहिँ यसको एन्सर सोल्युसनतिर कता कुता हेर्नुभयो भने चाहिँ यहाँनिर अब how does affect the communications process भनेर चाहिँ त्यो कम्युनिकेसन्स ब्यारियरका टाइपहरू पनि एक्सप्लेनेसन्स गरिदिएको हुन्छ। अब केही नजानेपछि त त्यही टाइपहरू लेखिदिएर आए पनि भयो, नत्र भने यसको सोल्युसन यसरी एक्सप्लेनेसन्स गर्ने है त। कम्युनिकेसन्स ब्यारियर भनेको के हो अनि यसो गर्ने है। ल हेरौँ त, communications barrier is an obstacle that prevent the sender message from being understood clearly by the receiver. It can occur at any stage of communications and can disrupt, delay or block the message भनेर भनेको छ। अब कम्युनिकेसन्स ब्यारियर भन्ने बित्तिकै क्वेसनमै एन्सर छ नि त होइन। सञ्चारमा बाधा भन्ने बित्तिकै चाहिँ कुनै पनि बाधा हो होइन, सञ्चारको अवरोध भनेको कुनै बाधा हो जसमा चाहिँ पठाउने व्यक्ति जसले चाहिँ सन्देश पठाउन खोजिरहेको छ त्यो प्राप्त पाउने व्यक्तिले चाहिँ मजाले बुझिने गरी दिँदैन भने त्यो चाहिँ कम्युनिकेसन्स ब्यारियर भयो क्या होइन। मैले तपाईँलाई म्यासेज कन्भे गरिरहेको छु, तपाईँले बुझ्दै बुझ्नु भएन, कम्युनिकेसन्स ब्यारियर भयो। मैले बुझ्ने गरी भनिनँ भने त्यो तपाईँले बुझ्नु भएन, अनि त्योलाई नै हामीले कम्युनिकेसन्स ब्यारियर भनेर भन्छौँ भनेर भन्नु पऱ्यो। अनि यसले चाहिँ सञ्चारमा अब यो कम्युनिकेसन्स ब्यारियर भयो भने सञ्चारमा ढिलाइ हुने भयो होइन, ढिला सुस्ती हुने भयो, भ्रमहरू उत्पन्न हुन सक्ने भयो होइन। अब सही तरिकाले म्यासेज कन्भे गर्न सकेन भने के भने के भन्न खोज्या त्यो कुराहरू क्लियर नहुने भयो नि त होइन। त्यो कुरा छ। त्यसरी भन्ने यो ब्यारियरको एक्सप्लेनेसन यति भइहाल्यो। अनि कसरी एफेक्ट गर्छ भन्दाखेरि यसरी एफेक्ट गर्छ भनेर तपाईँले सरसरी लेख्नु होला है त, sender barrier, message barrier, medium होइन, यसरी एक्सप्लेनेसन गर्ने। अब यसलाई मैले नेपालीमा लेखिरहनु भनिरहनु पऱ्यो नि, सिम्पल वर्डमा छ, तपाईँले बुझ्नुहुन्छ। अनि यहाँ पनि मैले तपाईँलाई एउटा क्वेसन दिएको छु अगाडिको 6वटा, र यो पनि पठाउनु होला है सँगसँगै। यो what is digital communication, explain the role of digital communication trend in modern business, यस्तो खालको क्वेसन पनि आउन सक्छ 6 मार्क्समा होइन। अनि गुड कम्युनिकेटरका ट्रेड्सहरू, गुणहरू के के हुन्, गुणहरू होइन गुड कम्युनिकेटरका, त्यो पनि तपाईँहरूले नहेरिकन मलाई पठाउनु होला है त। यो दुईवटा पनि पठाउनु होला, म तपाईँहरूलाई चेक गरेर पठाउँछु। अगाडि 50 मार्क्स भएको छ, 50 र 6 56 मार्क्सको तपाईँको इक्जाम है, 56 मार्क्सको इक्जाम, कतिले कति मार्क्स ल्याउनुहुन्छ, कतिले भनेको मान्नुहुन्छ, त्यो म हेर्छु। ल अब यो 9 नम्बरको सकियो है, अब 10 नम्बरमा जाउँ त। ल अब 10 नम्बरमा चाहिँ यहाँनिर 10 नम्बर 10 11 नम्बरमा चाहिँ तपाईँको मेमो होइन, त्यस्तै गरेर press release, cover letter, complain letter होइन, अनि एडभर्टाइजमेन्ट होइन, त्यस्तै गरेर इमेल होइन, अनि नोटिस हो, यस्ता यस्ता कुराहरू लेख्ने आउँछन्। यसको जस्ट तपाईँले फर्मेट जान्ने, मैले अलरेडी सबै कुराहरू डिटेलमा सिकाइसकेको छु। तपाईँले फर्स्ट इयरमा पनि अलरेडी पढेर आइसक्नु भएको छ। तपाईँहरू फर्स्ट इयरको प्लेलिस्टमा गएर हेर्नुभयो भने पनि ती सबै कुराहरू मैले अलरेडी लेख्ने सिकाइसकेको छु, त्यो हेर्नु होला है त। ल यहाँ हेरौँ त एउटा फर्मेट, ए जस्ट यहाँनिर जान्ने भनेको फर्मेट हो, फर्मेट जानेपछि काम कुरो बनिहाल्छ है। ल हेरौँ त यहाँ एउटा क्वेसन छ, सपोज राष्ट्रिय वाणिज्य bank announce the vacancy of manager position, sorry manager position, manager पोजिसन्सको लागि चाहिँ तपाईँको यहाँनिर भ्याकेन्सी अनाउन्समेन्ट भइरहेको छ। Write a cover letter applying for that position and prepare a resume relating to the cover letter भनेको छ। अब यो मैले यहाँनिर कभर लेटर र रिज्युमी दुइटै लेख्न सिकाउँछु, तपाईँले यस्तो क्वेसन्समा दुइटै एकचोटि आउनु है त। कभर लेटर कसरी लेख्ने, रिज्युमी अघि कुरा आएको थियो नि त होइन, त्यो रिज्युमीको कुरा के छ यसो हेरौँ है। ल अब कभर लेटर यहाँ के को बारेमा लेख्नु भनेर रहेछ त, राष्ट्रिय वाणिज्य ब्याङ्कले चाहिँ एउटा भ्याकेन्सी म्यानेजर पोजिसन्सको लागि भ्याकेन्सी अनाउन्स गर्दैछ, त्यसको बारेमा चाहिँ तपाईँले कभर लेटर र अनि चाहिँ रिज्युमी पनि तयार पार्नु पऱ्यो भनेर भनेको छ। अब कसरी लेख्ने त भन्दाखेरिमा सुरुमा कभर लेटर भनेर लेख्नु पऱ्यो, अनि डेट लेख्नु पऱ्यो। अब मैले यहाँ जनवरी 1 2026 लेखेको छु, तपाईँले चाहिँ इक्जाम दिने डेट जुन हो त्यही लेख्ने है, अब डेटले फरक पार्दैन, जस्ट फर्मेटलाई फलो गर्नु पऱ्यो। अनि हामीले एचआर म्यानेजरलाई लेख्दैछौँ, सो एचआर म्यानेजर राष्ट्रिय वाणिज्य ब्याङ्क लेख्ने, काठमाडौँ नेपाल एड्रेस भइहाल्यो। सब्जेक्ट भनेको applications for manager position, manager पोजिसन्सको लागि चाहिँ म्यानेजर भनेको प्रबन्धक पोजिसन्सको लागि चाहिँ तपाईँले के गर्दै हुनुहुन्छ त, एप्लिकेसन्स लेख्दै हुनुहुन्छ। सो that तपाईँले लेफ्ट साइडतिर लेख्ने है सबै कुराहरू, डेट लेख्ने, त्यसपछि पोस्ट लेख्ने होइन, कसलाई लेख्दैछ त्यो लेख्ने, अनि त्यसपछि त्यो राष्ट्रिय वाणिज्य ब्याङ्कलाई लेख्दैछ, अनि एड्रेस लेख्ने, अनि सब्जेक्ट लेख्ने, अनि स्यालुटेसन होइन, सर म्याडम भन्ने, अनि त्यसपछि आफ्ना कुराहरू दनादन होइन। ल I am writing to apply for the manager positions of at Rastriya Banijya Bank as advertised. I hold on MBA finance 3 years experience. यस्तो यस्तो भन्नु पऱ्यो अब होइन, यस्तो यस्तो छ मसँग खुबी, अनि यस्तो मेरो एक्सपिरियन्स छ, अनि मैले त्यस कारणले गर्दाखेरि म यो राष्ट्रिय वाणिज्य ब्याङ्कमा चाहिँ जागिर खानको लागि योग्य छु, मसँग यस्तो क्वालिफिकेसन छ भनेर यसो न सुरुमा इन्ट्रोडक्सन्स टाइपको दिने। त्यसपछि बिचमा अब तपाईँको क्वालिफिकेसन के छ, तपाईँले के कस्तो कुराहरू एचिभमेन्ट गर्नुभएको छ योभन्दा अगाडि, त्यो कुराहरू लेख्ने है। ल सेकेन्डमा हेर्नुहोस् त, in my previous role as assistant branch manager at Jyoti Bikas Bank, I successfully manage branch operation, supervise staff and implemented strategy that improve loan recovery. अब ब्याङ्कमा चाहिँ एकदम धेरै लोन थियो, त्यसको रिकभर गर्नको लागि चाहिँ मैले एकदमै सक्सेसफुल तरिकाबाट चाहिँ योभन्दा अगाडि गरिसकेको छु। त्यस कारणले गर्दाखेरिमा यस्तो यस्तो भनेर लेख्नु पऱ्यो क्या आफ्नो तरिकामा होइन। I also focus on enhancing, अनि कस्टमर सेटिस्फ्याक्सनको लागि पनि मैले कस्टमर ओरिएन्टेड भएर काम गर्न सक्छु, त्यस कारणले गर्दाखेरि पनि म योग्य छु भनेर त्यस्तो कुराहरू गर्नु पऱ्यो है। त्यस्तो कुराहरू गर्ने, मजाले गर्ने।
यसलाई पनि पाँच छवटा प्याराग्राफमा लेख्दाखेरि बेटर हुन्छ है। ल, त्यस्तै गरेर अब हेरौँ, यो भइहाल्यो होइन। I am confident that my experience in financial management, operational efficiency and staff coordination align well with the responsibility of the manager role at Rastriya Banijya Bank. I am eager to contribute to your, म एकदमै एकदमै चाहन्छु होइन, तपाईँको ब्याङ्कमा मलाई चाहिँ लिनुहोस् होइन, म यस्तो यस्तो योगदान गर्न सक्छु, म तपाईँको ब्याङ्कमा सक्सेस गराउन सक्छु ए भन्ने गफ दिने त अनि इङ्ग्लिसमा दिने हो फेरि है। यो कुराहरू गर्ने। अनि ल, thank you for considering my application, मेरो चाहिँ एप्लिकेसन कन्सिडर गरिदिएकोमा तपाईँलाई धन्यवाद छ। I look forward to the opportunity for the interview. म चाहिँ अब यो एप्लिकेसन्स मैले तपाईँलाई दिइसकेँ, त्यस कारणले गर्दाखेरिमा चाहिँ म इन्टरभ्यूको लागि चाहिँ एकदमै आतुर छु, तर्खर छु, मलाई यो अपर्च्युनिटी दिनुहोस् भन्ने, सिन्सियरली XYZ भनेर भन्ने, आफ्नो नाम नलेख्ने है। ल, अब रिज्युमी इक्जामिनेसन्सको लागि त्यति इम्पोर्टेन्ट छैन, त्यही पनि यसो फर्मेट के हुन्छ, कस्तो हुन्छ भन्ने कुरा मात्रै देखाउनु खोजेँ। रिज्युमी भनेको अगाडि हामीले डिस्कस गर्नु खोजेको थियौँ, brief document that summarize as a personal educational qualification, work experience, skill achievement and career objectives, यसलाई रिज्युमी भनेर भन्छ। अब सिभीमा चाहिँ आमाको नाम, बाउको नाम, सबै कुरा लेख्नु पर्थ्यो। यहाँनिर जस्ट क्वालिफिकेसन्सको कुरा अनि वर्क एक्सपिरियन्सको, अब्जेक्टिभको, स्किलको कुरा, त्यति कुराहरू लेखेपछि रिज्युमी भइहाल्यो। रिज्युमी भनेर यता लेख्ने आयो भने सजिलो छ। अब यता एड्रेस लेख्ने, अनि जिमेल लेखिदिने, अनि डेट लेखिदिने, अनि अब्जेक्टिभ्स लेखिदिने यसको रिज्युमी के होइन। अनि तपाईँको एक्सपिरियन्सहरू के के छन् त्यो दिदिएँ। अनि यो कुराहरू हेर्ने सर, यो इम्पोर्टेन्ट छैन, त्यसैले मैले यसो सरसर हेरेँ, देखाएँ होइन। आइहाल्यो भने चाहिँ यसरी लेख्ने भन्ने कुरा हो। अनि यस्तो यस्तो कुराहरू लेख्ने, अनि अगाडि सिनियर ब्याङ्किङ अफिसरको कुरा के थियो त्यो लेख्ने, तपाईँको एजुकेसन्स के छ, स्किल के छ, एचिभमेन्ट के छ, त्यति कुरा याद गर्ने, त्यति कुरा ढ्याम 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 लेखिदिने भने रिज्युमी तयार भइहाल्यो है। त्यस्तो स्पेसिफिक फर्मेट केही छैन, यति भयो भइहाल्यो। ल, रिज्युमी भइहाल्यो है। क्वेसन नम्बर 10 सकियो। क्वेसन नम्बर 11 हेरौँ त अब। ल, अब क्वेसन नम्बर 11मा अहिले मैले यहाँनिर प्रेस रिलिज लेख्न सिकाएँ तपाईँहरूलाई। अनि तपाईँलाई चाहिँ अब मेमो लेखिदिन आइदिन सक्छ, मेमो लेख्न पनि जान्नु पऱ्यो होइन। अब यसको ठाउँमा एडभर्टाइजमेन्ट आउला त्यो जान्नु पऱ्यो, कम्प्लेन लेटर आउला त्यो जान्नु पऱ्यो, सबै जान्नु पऱ्यो है। त्यो फर्मेटहरू जान्ने, अनि फर्मेट जानिसकेपछि त्यो सबै कुराहरू लेख्ने कुराहरू फ्री राइटिङ जस्तो त हो नि होइन। जसको वर्ड पावर राम्रो छ त्यसले लेख्न सकिहाल्छ नि त होइन। त्यस कारणले जस्ट तपाईँले सबैको फर्मेट जान्ने कि झ्याम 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 फर्मेट जान्ने, फर्स्ट इयरमै जानेका कुराहरू सबै त हुने यिनीहरू, त्यही कुरा हो। ल, यहाँ हेरौँ त यो क्वेसन। प्रेस रिलिज यस्तैसँग सम्बन्धित लेख्न आउन सक्छ आयो भने। ल, write a press release. Press release भनेको प्रेस विज्ञप्ति हो नि त होइन। ल, प्रेस रिलिज जारी गर्यो अरे भनेर भन्छ नि त। जस्तो प्रेस विज्ञप्ति यो कम चाहिँ क्रान्तिकारीले, यो फलानुकारीले प्रेस रिलिज जारी गर्यो अरे भनेर नोटिस जारी गरे हुन्छ। तपाईँले हेर्नु पनि भयो होला, अब कस्तो कुरा हेर्ने बानी छ तपाईँहरूको, त्यो हेर्नुभयो भने त्यो फर्मेट कस्तो हुन्छ त्यो बुझिहाल्नुहुन्छ। अब त्यहाँ बुझ्नु भएन भने यस्तो फर्मेट हुन्छ। ल, write a press release intended for local news outlet on an important events about to take place in your community भनेर भन्छ। तपाईँको कम्युनिटीमा चाहिँ यस्तो लोकल न्युज चाहिँ कभर हुने गरी एउटा प्रेस रिलिज तयार पार्नुहोस् भनेर भन्दैछ, त्यो कुरा छ है त। लोकल कम्युनिटीमा चाहिँ तपाईँको केही इभेन्ट्सहरू तपाईँले सञ्चालन गर्दै हुनुहुन्छ, त्यसको लागि चाहिँ अब प्रेस रिलिज तयार पार्नु पऱ्यो होइन, त्यही त हो नि। ल, अब त्यसको लागि चाहिँ सबै कुराहरू लेफ्ट साइडतिर लेख्ने है, एकदमै यो सबै एउटै लाइनमा हुनुपर्छ। अझ यो तलमाथि भएको छ, अलिकति मिस्टेक भएको मेरो, यसो न टक्क स्केलले ट्याकटुकटुक ठक्क चिटिक्क गराउने हो भने राम्रो भइहाल्छ है। ल, प्रेस रिलिज भनेर लेख्ने ठुला अक्षरमा, फर इमिडिएट रिलिज भनेर लेख्ने, त्यसपछि डेट लेख्ने, त्यसपछि टाइटल लेख्ने केसँग लेख्दै हुनुहुन्छ, त्यसपछि दनादन सुरुवात गर्ने, त्यही त हो नि। अब यसलाई चाहिँ कम्तीमा पनि छवटा प्याराग्राफ, पाँच छवटा जति प्याराग्राफमा तपाईँले यसको सोल्युसन गर्नुपर्ने हुन्छ है त। पहिला सुरुमा इन्ट्रोडक्सन्स टाइपको दिने होइन, तपाईँले किन लेख्दै हुनुहुन्छ त्यो टाइपको अलिकति क्याची तरिकाबाट दिने, त्यसपछि अलिकति बडीलाई त्यसको अब यो तपाईँले जुन कुराहरू यहाँनिर टपिक दिएको छ त्यसलाई चाहिँ अलिकति एक्सप्लेनेसन्स अलिकति वाइडली एक्सप्लेन हुने गरी गर्ने, अनि सेकेन्डमा त्यस्तै गर्ने, थर्डमा त्यस्तै गर्ने, अनि फोर्थ फिफ्थतिर त गएर कन्क्लुजन दिने, त्यही कुरा हो है। ल, टपिक के भयो त भन्दाखेरिमा major community events clean and green neighbourhood initiative 2025 set to take place in Kathmandu भनेर भयो है। टाइटल के भएर भयो त भन्दाखेरिमा चाहिँ काठमाडौँमा चाहिँ क्लिन होइन, एकदम क्लिन एन्ड ग्रिन नाइबरहुड इनिसिएटिभको 2025को चाहिँ कुरा हुँदैछ, आयोजना हुँदैछ भनेर टक्क टाइटल यो भयो होइन। टाइटल भइसकेपछि तपाईँ यसो न अलिकति इन्ट्रोडक्सन्स टाइपको दिने यहाँनिर है। ल हेरौँ त, म यसको भनिदिन्छु अलिअलि। ल, The Community Development Forum CDF है, the Community Development Forum has, यही लेख्नुपर्छ भन्ने छैन, जस्तै यति यति बुझ्ने हो कि माथिको प्याटर्न बुझ्ने, तल यो अब यही टपिक आउँछ भन्ने छैन नि त, अरू टपिक आउँछ, आउन सक्छ इक्जाममा प्रेस रिलिज आयो भने। The Community Development Forum has announced that the Clean and Green Neighborhood Initiative 2025 will take place on 10 December 2025। अब यो रिलिज चाहिँ अगाडि हुन्छ अनि पछि के त्यो चाहिँ पोस्ट अलिक पछि आउँछ नि त, त्यस कारणले यहाँ अलिकति अगाडिको डेट र यो पछाडिको डेट फरक हुन्छ है। Will take place on 10 December 2025 at Kathmandu wada number 9 community ground भनेर भनेको छ। सामुदायिक यो कम्युनिटी डेभलपमेन्ट फोरम है, सामुदायिक विकास मञ्चले अनाउन्स गरेको छ कि आगामी कार्यक्रम 10 डिसेम्बर 2025 काठमाडौँ वडा नम्बर यतिमा कार्यक्रम हुँदैछ, कार्यक्रमको आयोजना घोषणा गरेको छ। अनि this annual cleanliness and environmental awareness campaign aim to bring together, sorry, campaign aims to bring together residents, students, youth clubs and local organization to promote a healthier and cleaner city। अब यसको उद्देश्य किन, के कारणले यो हुँदैछ त भनेर अगाडि खुलाउने भनेको थिएँ नि, त्यही कुरा यहाँ खुल्यो कि टक्क इन्ट्रोडक्सन भयो, यसको पार्टलाई यहाँ खुलाइदियो। के खुलाइदियो त भन्दाखेरिमा चाहिँ प्रत्येक वर्ष आयोजना हुँदै आएको यो कार्यक्रममा चाहिँ सफाइ होइन, क्लिनलिनेसको कुरा, सफाइको कुरा होइन, स्वास्थ्य र वातावरण संरक्षणप्रति चाहिँ स्थानीय बासिन्दाहरूको जागरुकता बढाउने उद्देश्य चाहिँ यसले राखेको छ। त्यस कारणले त्यो सबैजना आउनुहोस् भनेर यो प्रेस विज्ञप्ति जारी गर्ने हो नि त। यो कुरा इन्ट्रोडक्सन्स टाइपको भयो। अनि त्यसपछि यहाँ हेर्ने टक्क यसरी नै लेख्ने है, दनादन लेख्ने, मजाले लेख्ने है। ल, अब मैले धेरै कुराहरू यहाँ बोल्दा बोल्दाखेरिमा घाँटी नै सुकिसक्यो, ननस्टप बोलेको छु, एक घन्टा भइसकेछ। This year event is expected to be the largest yet with over 600 volunteer already registered। अब यसमा चाहिँ तपाईँको 600भन्दा बढी चाहिँ सदस्यहरू एकदमै दर्ता भइसकेका छन् होइन अहिलेसम्म। Participant will engage in activities such as street cleaning भनेर भनेको छ। सहभागीहरू चाहिँ सडक सफाइबाट होइन, सडक सफाइ, फोहोर व्यवस्थापन जस्ता कार्यक्रमहरू होइन, disposal demonstrations and tree plantations drive targeting the plantations of 100। अब यो यहाँनिर के भनेको छ भने 100 बिरुवाहरू रोप्ने अभियानमा चाहिँ सक्रिय हुन लागेका छन् होइन। सरी 100 अरे 1000 saplings across selected public space, जुन एकदमै पब्लिक रूपमा पब्लिक स्पेसहरू छुट्याइएको छ जहाँ त्यहाँ ठाउँमा चाहिँ हजारभन्दा बढी बिरुवाहरू रोप्ने अभियान पनि सक्रिय रूपमा के भए सक्रिय रूपमा चाहिँ सहभागी हुनेछन्। According to organizations, this initiative not only focuses on cleaning but also on educating people about waste segregation and eco-friendly lifestyle choice भनेर कति राम्रो कुरा गरिरहेको छ हेर्नुहोस् है यहाँ। यो आयोजकका अनुसार चाहिँ अभियानले चाहिँ केवल सरसफाइ मात्र गर्दैन कि यसले चाहिँ मान्छेहरूलाई वातावरण मैत्री बनाउँछ होइन, इको फ्रेन्डली बनाउँछ होइन, र त्यस्तै गरेर चाहिँ आफ्नो व्यवहार विकसित गर्न पनि मद्दत गर्छ होइन। अब बिरुवाहरू रोप्ने, सरसफाइ गर्ने भन्ने कुरा चाहिँ आफ्नो पर्सनल कुराहरू पनि डेभलपमेन्टको कुरा गर्छ भनेर चाहिँ यसो न टक्क सेकेन्ड प्याराग्राफमा यस्तो लेखिदिने है। अब थर्ड प्याराग्राफमा के लेख्ने त भन्दाखेरिमा चाहिँ अब थर्ड प्याराग्राफमा कसले के भनिरहेको छ त होइन, कसले चाहिँ यसको चाहिँ आयोजना गरेको छ त, के गरेको छ त होइन, त्यो कुराहरू चाहिँ यहाँनिर गर्नु पऱ्यो है त। ल, कसले बोलिरहेछ, यो कार्यक्रम कसरी सञ्चालन भइरहेको छ, के कस्तो छ होइन, कहाँ कहाँ को को पार्टिसिपेट छन्, के कसरी कोलाबोरेसन भइरहेको छ भन्ने कुरा चाहिँ यो थर्ड प्याराग्राफमा तपाईँले खुलाउनु होला। ल, Speaking about the upcoming programs, CDF coordinator Vikas Thapa started होइन भनेर भनेको छ। अब यहाँनिर चाहिँ कार्यक्रममा बोल्दै चाहिँ कार्यक्रमको बारेमा चाहिँ बोल्दै गर्दाखेरिमा चाहिँ विकास थापाले भन्नुभयो कि हाम्रो वातावरणसँग चाहिँ हामी चाहिँ वातावरणसँग, हाम्रो वातावरण हाम्रो स्वास्थ्यसँग चाहिँ प्रत्यक्ष रूपमा कनेक्ट भएको छ होइन। Our environmental is directly connected to our health and wellbeing. Events like this help us build a responsible community where every person contribute to keeping our surrounding clean। त्यस कारणले गर्दाखेरिमा चाहिँ यो कार्यक्रममा चाहिँ तपाईँहरू सबैजना मान्छेहरू के गर्नुपर्ने छ त भन्दाखेरिमा जोडिनु पर्ने छ भनेर भन्ने कुरा गरेको छ होइन, त्यो कुरा गरेको छ, त्यो कुरा गर्ने। अनि campaign long term community among resident, local schools and colleagues has also pledged their participation, making the events collaboration effort across age groups भनेर भनेको छ।
यसमा चाहिँ विभिन्न स्थानीय विद्यालय, कलेज होइन, युवा क्लबका साथीहरू, विभिन्न संस्थाका समेत मान्छेहरू चाहिँ समर्थन जनाइरहेका छन् भनेर भन्नु पऱ्यो। त्यस्तो त्यस्तो अब यो आउटलेटमा आउने कुरा हो नि त, के के भइरहेको छ त्यहाँ, के कस्तो कार्यक्रम छ, त्यो सबै कुरा गर्ने। अनि मिडियाहरू पनि आएका छन् भनेर यसरी भनेको छ है। ल, Media houses, journalist and local news portals are invited to cover the events and help spread its message of environmental responsibility. The organizers believe that strong media involvement will encourage more residents to join future campaign and strengthen community engagement in environment protection. All media personnel will be providing with the briefing kit on the day of the event भनेर भनेको छ। यसले चाहिँ अब यो जुन प्रोग्राम छ यो चाहिँ स्थानीय सञ्चार माध्यमहरू, पत्रपत्रिकाहरू, पोर्टलहरूमा चाहिँ कार्यक्रममा विस्तृत रूपमा कभरेज गरिएको छ होइन। कभरेज गर्नको लागि तपाईँहरूलाई पनि निमन्त्रणा गरिएको छ, आउनुहोला भनेर भन्नु पऱ्यो। अनि जसले अब आउनुहोला भने इभेन्ट्स are help त्यो होइन, आउनुहोला भनेर भनेको छ। अनि यसमा चाहिँ आयोजकहरूको विश्वास छ कि सञ्चार माध्यमहरूको चाहिँ सक्रियताले गर्दाखेरिमा चाहिँ सबैमा होइन पर्यावरणीय कुराहरूमा चेतना फैलाउने कुराहरू, सहभागिता सुनिश्चित गर्ने कुराहरूमा प्रभावकारी हुनेछ। कार्यक्रम चाहिँ आवश्यकता जुन जुन जानकारीहरू दिनुपर्ने त्यो सबै कुराहरू जानकारीहरू दिइनेछ, त्यो उपलब्धहरू गराइनेछ भन्ने कुरा यहाँ भनेको छ। अनि लास्टमा के गरिने त, लास्टमा चाहिँ तपाईँको छवटा ह्याज लेखेर इन्ड गर्ने हो। अनि यो कन्क्लुजन हेरेर फर्दर डिटेल होइन, अब तपाईँले फर्दर डिटेलको लागि चाहिँ यहाँ जानकारी गर्न सक्नुहुन्छ। यसरी हाम्रो कार्यक्रम समाप्त भयो, यसरी भयो होइन। अनि हामीले अझ सफा र हरियाली बनाउनुपर्छ, हामीले आफ्नै गाउँ सहर चाहिँ सफा सुग्घर राख्नुपर्छ भन्ने लक्ष्य छ हाम्रो भन्ने कुरा, त्यो कुराहरू गर्नु पऱ्यो कि अन्त्यमा त्यही आफ्नो पोइन्ट अफ भ्यू पनि राख्नु पऱ्यो है। ल, For further detail registrations or partnership inquiries, interested individual and organizations are encouraged to contact the Community Development Forum, CDFF भनेको थियो नि त्यो, अब इन्ट्रेस्टेडहरू आउने होइन। The team look forward to welcoming active participation from the community and making Kathmandu a cleaner, greener and healthier place for all भनेर भनेको छ। जसले गर्दाखेरि चाहिँ यो काठमाडौँलाई चाहिँ हामीले एकदमै सफा सुग्घर गराउनको लागि चाहिँ तपाईँहरू सहभागी हुन चाहनुहुन्छ भने तपाईँहरू सबै आउनु होला भनेर हामीले यसरी यो न्युज मार्फत भन्यौँ भनेर भन्नु पऱ्यो। अनि यसरी छवटा ह्याज दिएर इन्ड भनेर लेख्ने हो भने यो प्रेस रिलिज बनिहाल्यो है त। अब यो चाहिँ तपाईँको यहाँनिरसम्म 11वटा क्वेसन्सहरू यति नै आउने हुन् होइन। अब ग्रुप सीमा चाहिँ एउटा केस क्वेसन्स आउँछ कि उता मास्टरतिर चाहिँ 30 मार्क्सको एउटा केस आउँछ होइन, भने यहाँ चाहिँ तपाईँको 18 मार्क्सको केस आउँछ जम्मा जम्मी। अब यो केसलाई चाहिँ मैले अब एउटा क्वेसन नै यहाँ सार्न सम्भव भएन नि त होइन। अनि अलरेडी मैले एउटा क्वेसन सोल्युसन गरेर राखिदिएको छु, त्यस कारणले मैले यहाँ त्यो केसलाई चाहिँ यहाँनिर समावेश गरिनँ। लगभग मैले तपाईँको कति मार्क्स भयो त 100मा तपाईँको 82 मार्क्स कभर भयो कि होइन, 82 मार्क्स कभर भयो होला। ल, 82 मार्क्स कभर भयो। 18 मार्क्सको लागि पनि तपाईँले प्लेलिस्टमा गएर हेर्नुभयो भने 2080को मैले सोल्युसन गरेर राखिदिएको छु केस क्वेसन छुट्टै। अनि त्यो भइसकेपछि सिलेबस यही नै हो है त, तपाईँहरूको सिलेबस यही नै हो, यसरी नै क्वेसन्सहरू सोधिन्छ। र तपाईँहरूलाई कुनै पनि सब्जेक्ट्सको कुनै पनि क्वेसन्सको बारेमा केही कुराहरू सोध्न मन छ भने तपाईँले मजाले मलाई सोध्न सक्नुहुन्छ पर्सनली, मैले बारम्बार भनिरहेको छु, त्यो कुराहरू गरिरहेको छु। अनि तपाईँले मैले दिएका ती क्वेसन्सहरू जुन छन् नि तिनीहरूलाई मजाले टेक्स्ट गर्ने है, सोल्युसन गरेर आफैले सोल्युसन गर्ने है, आफैले जे आउँछ त्यही तपाईँले सोल्युसन गरेर म तपाईँलाई फिडब्याक दिन्छु। अनि सुधार गर्नुपर्ने कुराहरू भनिन्छ नि त, त्यो चोर्ने कामहरू त्यो कामहरू नगर्ने, आफूले जे आउँछ त्यही कुरा गर्ने। र मैले उत्कृष्ट एन्सर लेख्नेको चाहिँ मैले नामसहित उसले गरेको चाहिँ जुन सोल्युसन छ त्यसलाई चाहिँ मैले पोस्ट गरिदिन्छु। त्यो गऱ्यो भने अझ बवाल देखिन्छ नि त होइन। ल, त्यो कुराहरू छ। र त यो भिडियोको तपाईँलाई कस्तो लाग्यो, भिडियो मन पऱ्यो भने, भिडियो एकदमै लामो भएको छ तर एकदमै इन्फर्मेटिभ भिडियो नै छ। सो भिडियो मन पऱ्यो भने लाइक, कमेन्ट, सेयर र सब्सक्राइब गर्न भने नभुल्नु होला। यो भिडियो बन्दासम्म मेरो लगभग 7 देखि 8 आवर्स चाहिँ गएको छ, त्यस कारणले यो मेहनतलाई तपाईँले मजाले कदर गरिदिनु होला, कदर गरिदिनुहुन्छ भन्ने मैले विश्वास लिएको छु। Let's thank you very much. तपाईँलाई के कस्तो भिडियोहरू चाहिन्छ तपाईँले त्यस्तै अनुसारको कमेन्ट गर्नु होला। टाइम अझै पनि छ, केही पनि बिग्रेको छैन। प्लेलिस्टमा जति पनि भिडियोहरू छन् म कमेन्टमा लगाइदिउँला, त्यहाँ तपाईँले हेर्न सक्नुहुन्छ, मलाई पर्सनली टेक्स्ट गर्न सक्नुहुन्छ, सबै गर्न सक्नुहुन्छ। मैले पहिल्यै भनिसकेँ कहाँ गर्ने के गर्ने होइन। तपाईँ फेरि अब टेक्स्ट गर्दाखेरिमा चाहिँ म यहाँ जस्तो फ्रेन्ड रिक्वेस्ट पठाउनुहुन्छ अनि को कोले पठायो होइन, त्यस कारणले गर्दाखेरिमा मैले पठाएको भनेर यहाँबाट आएको भनेर त्यो भन्नुभयो भने त्यो कुरा भइहाल्छ। ल होइन, let's thank you very much. सोध्नको लागि फ्री छ है, जे पनि सोध्न सक्नुहुन्छ, मैले सोध्नुपर्छ भन्ने छैन, मेरै हेर्नुपर्छ भन्ने छैन। तपाईँले प्रिपेरेसन्सलाई आफ्नै तरिकाबाट अगाडि बढाउने, मजाले इक्जाम दिने है।
ल, thank you very much. मजाले प्रिपेरेसन्स गर्नुहोस् है।